ल, सम्पूर्ण प्रश्न आज दिउँसै पाइसक्नु भएको थियो। त्यहाँ ग्रुपमा चाहिँ अलिकति ढिलो भयो होला, त्यहाँ चैतन्य दिउँसो प्रश्नहरू पाइसक्नु भएको थियो। अब यसको नमुना फिडब्याक यहाँ मैले लिएर उपस्थित भएको छु है। आइतबार हुन्छ, त्यतिखेरको पनि फेरि तपाईँहरू जोइन हुने है त। अब प्रश्न नम्बर 1 बाट स्टार्टिङ गरौँ। 1 नम्बरको क्वेसन, राष्ट्र र राज्यबारे नेपालको संविधानले गरेका व्यवस्थाहरू उल्लेख गर्दै भनेर प्रश्न सोधेको छ हैन। राष्ट्र र राज्यबारे नेपालको संविधानले के कस्ता व्यवस्थाहरू गरेको छ भन्ने विषय। पहिलो नम्बरमा त हाम्रो संविधानले नि जस्तो बहुजातीय, बहुभाषिक, बहुधार्मिक होइन विशेषतालाई आत्मसात गरेको छ, त्यो चाहिँ हाम्रो प्रस्तावनादेखि धेरैतिर नै त्यस्तो विषयहरू देख्न सकिन्छ। त्यो भएर संविधानमा ठ्याक्कै राष्ट्रको राज्यको परिभाषा त दिएको भइहाल्यो, त्योभन्दा बाहेक पनि अन्य विषयवस्तुहरू पनि के छन् त भन्दा राष्ट्र र राज्यसँग के छन् त भन्दा सम्बन्धित विषयवस्तुहरू छन्। त्यो भएर हामीले राष्ट्र र राज्यको परिभाषा त खोजि नै हाल्छौँ। धारा 3 मा राष्ट्र, धारा 4 मा राज्य भन्ने परिभाषा छ, त्योभन्दा बाहेक पनि अन्य विषयवस्तुहरू छ है त। ल, अब टपिक बनाउने, त्यस पछाडि स्टार्टिङ लेख्न सुरु गर्ने। अब राष्ट्र भनेको समग्रमा हाम्रो चाहिँ मिसन भन्ने बित्तिकै देशभन्दा बाहिर पनि छरिएको हुन्छ। यो एकताको सूत्रमा आबद्ध हुने नेपालीहरूको समूह अथवा एकताको सूत्रमा आबद्ध भएको सङ्ख्या, त्यसलाई हामी राष्ट्र भन्छौँ। राज्य भन्ने बित्तिकै यसमा चाहिँ अन्तर्राष्ट्रिय समर्थन, यसको भूभाग, जनता र विशेष गरी हाम्रो सार्वजनिक संस्थाहरू, इन्स्टिट्युसनहरूको उपस्थितिलाई हामी राज्य भन्छौँ। अब राष्ट्र र राज्य सम्बन्धमा नेपालको संविधानले चाहिँ गरेको व्यवस्थालाई निम्नअनुसार उल्लेख गरिन्छ भन्ने, अनि यहाँनिर केमा जाने, राज्यको परिभाषा भनेर जाने होइन। जस्तै राज्यको परिभाषा, राष्ट्रको परिभाषा हेर्नु त धारा 3 मा लेख्नु पर्यो, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, सांस्कृतिक भनेको यो राष्ट्रगान सम्झे पुगिहाल्छ। बहुजाति, भाषा, धर्म, संस्कृति छन् विशाल भन्ने छ। त्यो चारवटा विषयवस्तुहरू जात, धर्म, भाषा, संस्कृतिहरूको विशेषतायुक्त भौगोलिक विविधतामा समान आकाङ्क्षा र नेपालको राष्ट्रियता होइन, नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र समृद्धिप्रति आस्था मनमा रहेको एकताको सूत्रमा आबद्ध नेपाली जनता समष्टिमा राष्ट्र हो भनेको छ। यहाँनिर यति शब्द तपाईँले सम्झिनु हो भने राष्ट्रको परिभाषा लिन एकदमै सजिलो हुन्छ। राष्ट्र भनेको त जनता रहेछ भन्ने कुरा यहाँ थाहा हुन्छ। यो परिभाषाबाट हेर्नु त, विभिन्न जात, धर्म, संस्कृतिमा चाहिँ रहेका एकताको सूत्रमा आबद्ध भएका नेपाली जनतालाई नि राष्ट्र भनिरहेछ। भनेपछि राष्ट्र भन्ने बित्तिकै नेपाली जनता त विदेशमा पनि हुन सक्छन्, जस्तै अमेरिकामा पनि बसोबास गर्ने छन् होइन, अस्ट्रेलियामा पनि छन्, क्यानाडा, जापान लगायतका धेरै राष्ट्र हुँदै बसोबास गर्ने पनि छन्। तिनीहरूलाई पनि केमा समेट्यो त भन्दा राष्ट्रको परिभाषाभित्र समेट्यो यसमा होइन। आबद्ध सबै नेपाली जनता के रहेछन् त भन्दा हाम्रो चाहिँ होइन राष्ट्रको परिभाषाभित्र रहेछन्। तपाईँले भोलि पर्सि राष्ट्र राज्यको परिभाषा खोज्दाखेरिमा राष्ट्र भनेको चाहिँ अब डायस्पोराहरू पनि पर्न सक्ने भए, विदेशमा रहेका नेपालीहरू पनि यो राष्ट्रको परिभाषाभित्र यहाँनिर रहन सक्ने भए। अब राज्य भन्ने बित्तिकै राज्य भनेको चाहिँ हेर्नु त, राज्य भनेको स्टेट भन्छौँ हामीले। राज्य भनेको 4 मा चाहिँ यसको परिभाषा दिएको छ होइन, धारा 4 मा यसको परिभाषा दिएको छ। नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्र होइन, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। भनेपछि नेपाल चाहिँ के रहेछ त भन्दा राज्य रहेछ। हेर्नुहोस् है, सिम्पल, नेपाल चाहिँ के रहेछ त भन्दा राज्य रहेछ। अस्ति नै मैले भनिरहेको थिएँ नि, नेपाल राज्य चाहिँ हो भनेर भन्दाखेरिमा तपाईँहरूले कसरी राज्य हुन्छ, राष्ट्र होइन र भनेर भन्नुभएको थियो। राष्ट्र भनेको चाहिँ जनता हो भनेर सम्झिने हो होइन। राज्य भनेको चाहिँ के रहेछ त भन्दा नेपाल रहेछ, नेपाल राज्य हो। त्यहाँ के के छ नेपाल राज्य हुनको लागि? सार्वभौम सत्ता छ, टेरिटोरी छ, भूगोलहरू छन्, अन्तर्राष्ट्रिय समर्थन छ, भारत चीनहरूले समर्थन दिएको छ, अमेरिका लगायतका देशहरूले, साथसाथै जनताहरू छन्, त्यहाँ सार्वजनिक संस्थाहरूको उपस्थिति छ। त्यो सबै विषयवस्तु के भयो त भन्दाखेरिमा राज्यको परिभाषाभित्र आयो। राष्ट्र भनेको के रहेछ? एकताको सूत्रमा आबद्ध भएको नेपालीहरूको समूहलाई हामी राष्ट्र भन्ने रहेछौँ। राज्य भन्ने बित्तिकै के रहेछ त भन्दाखेरिमा नेपाल देश भन्ने कुरा रहेछ है त। नेपाललाई त राष्ट्र राज्य दुवैको परिभाषाबाट राख्न सकिन्छ, तर नेपाल के हो भनेर सोध्यो भने राज्य नै भन्छौँ हामीले है त। नेपाली जनता आइसकेपछि यसमा के हुन्छ त भन्दा राष्ट्र रहन्छ र नेपालभित्र मात्रै राष्ट्र छ भनेर खोज्नु चाहिँ हुँदैन, नेपालभन्दा बाहिर पनि राष्ट्रको परिभाषा छ भनेर हामीले हेर्ने। अन्य विषयवस्तु पनि छन्, जस्तै झन्डा गाडेर छाप हान्ने भनेर तपाईँहरूले पढ्नुभएको होला, अनुसूची 1, 2, 3 यो पनि छ। भनेको राष्ट्रिय झन्डा, गान र निशान सम्बन्धी, निशान छापमा जननी जन्मभूमि स्वर्गदपि गरियसी भन्ने छ। राष्ट्रगानमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने छ। यसले के गरेको छ? एकताको सूत्रमा उनेको छ। र राष्ट्रिय झन्डाले हाम्रो चाहिँ विश्व मानचित्रमा छुट्टै उपस्थिति, विशिष्ट पहिचानहरू स्थापित गर्दछ। त्यहाँ हाम्रो चाहिँ होइन चन्द्र सूर्य आकृति झन्डाले विश्वमा कुनै पनि देशको चन्द्र सूर्य दुइटै राखेको झन्डाहरू छैन। त्यस्तो झन्डाहरूले नेपालको छुट्टै विशिष्ट पहिचानहरूलाई स्थापित गरेको छ। सँगसँगै 28 266मा, हाम्रो भाग 28 266मा राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार छ, जसले चाहिँ नेपाली सेनाहरूको परिचालन गर्ने, त्यसबाट के हुने भन्दाखेरिमा होइन यो हाम्रो चाहिँ राष्ट्र राज्य मजबुत बनाउने भन्ने छ। त्यो सँगसँगै सङ्घीय इकाइहरूको पनि अधिकार अनुसूची हुँदै स्पष्ट विभाजन गरेको छ होइन, कानुन निर्माण गरी कार्यान्वयन गर्न सक्ने, मातृभाषाको पनि विषयवस्तुहरू छ, त्यस्तो विषयवस्तुलाई राखिदिने होइन। धारा 6मा सबै मातृभाषा के छन् त भन्दाखेरिमा राष्ट्रभाषाको रूपमा मान्यता लिएको छ भनेर के गर्नु पर्यो, त्यसलाई राखिदिनु पर्यो है त। त्यो पनि के भयो त भन्दाखेरिमा हाम्रै यो विषयवस्तुमा भयो। कति लेख्न सकिन्छ भन्ने कुरा हो। धारा 6मा सबै राष्ट्र मातृभाषालाई राष्ट्रभाषाको मान्यताको होइन रूपमा रहेको भनेर यसरी भनिदिने। यति भनेदेखि लगभग लगभग पुग्छ। यो राष्ट्र निर्माण, राज्य निर्माणको विषयवस्तुहरू यहाँ थपिदिनु भयो एकजना साथीले, मैले उहाँले भनेको लिएँ है त। भाषा आयोगलाई पनि मजाले राख्न सकिन्छ होइन, भाषा आयोग भनेर पनि लेख्न सकिन्छ। शिक्षा, धर्म, संस्कृतिको हकहरू पनि छ, त्यसलाई पनि राख्न सकिन्छ। कति लेख्न सकिन्छ भन्ने कुरा हो। यसमा पर्टिकुलर दिएको चाहिँ 3 र 4ले हो, अनि त्यस पछाडि थप्दै थप्दै जाने हो। भाषा आयोग, भाषा धर्म, भाषा संस्कृतिको हकहरू होइन, त्यसलाई पनि राख्न सकिन्छ। अब राष्ट्र निर्माण, राज्य निर्माणको अवधारणा भनेपछि राज्य निर्माण भनेको अघि जिटिपिआरएस भनेर हामीले भनेको थियौँ, government, territory, people, international recognition, sovereignty, यति विषयवस्तुहरूलाई हामी समग्रमा के भन्छौँ? राज्य भन्छौँ। वेस्टफेलियाको सन्धि भन्छौँ। वेस्टफेलियाको सन्धिले जर्मनमा भएको थियो, जर्मनको वेस्टफेलिया भन्ने ठाउँमा, जसले चाहिँ युरोपमा भएको लामो समयको क्रान्तिलाई चाहिँ एउटा शान्तिमा परिणत गर्नका लागि यो सन्धिहरू भएको थियो। र यस्तो सन्धिहरूले के गर्यो भन्नुहुन्छ भनेदेखि निश्चित भूभाग, सीमा र सार्वभौम सत्तालाई चाहिँ राज्यको परिभाषाभित्र राख्नुपर्छ भन्यो। यसैबाट हाम्रो चाहिँ राज्यको आधुनिक अवधारणा स्टार्टिङ हुन्छ, वेस्टफेलियाको सन्धि। यो हजुरले राष्ट्रिय सुरक्षा व्यवस्थापनमा पनि लेख्न सक्नुहुन्छ। राष्ट्रिय सुरक्षा व्यवस्थापनको अवधारणा भन्यो भने वेस्टफेलियाको सन्धि भनेर यसलाई जोड्न सकिन्छ है त। त्यस पछाडि दोस्रो विश्वयुद्धपछि विशेष गरी हाम्रो चाहिँ कर्मचारी तन्त्र, सेना र कानुनी संरचनाहरू बनाउने, यानि कि संस्थागत सुदृढीकरणको विषयले एकदमै महत्त्व पायो। किनभने 1945 अघि के थियो भन्दाखेरि संरचनाहरू ध्वस्त भएका थिए दोस्रो विश्वयुद्धपछि, र नयाँ स्वतन्त्र भएका मुलुकहरूमा चाहिँ अब संस्थागत संरचनाहरूको पनि निर्माण गर्नुपर्ने कामहरू थियो। र समग्रमा जिटिपिआरएस भन्छौँ, हाम्रो सरकार, राज्य सञ्चालन गर्ने संयन्त्र, भूभाग, निश्चित भौगोलिक सीमा, जनता, राज्यभित्र बसोबास गर्ने नागरिक, अन्तर्राष्ट्रिय समर्थन भनेको अन्य देशहरूले दिएको मान्यता र सार्वभौम सत्ता भनेको आन्तरिक र बाह्य स्वतन्त्रता। यति विषयवस्तुलाई नै हामी राज्य निर्माण, स्टेट बिल्डिङको कन्सेप्टमा राख्छौँ। र राज्य निर्माण भनेको भौतिक पूर्वाधार, कानुनी संयन्त्र, प्रशासनिक संस्थाहरूको स्थापना, सबलीकरण गरी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने कार्यको रूपमा अहिले बुझिन्छ। पछिल्लो समय राज्य भनेको चाहिँ आधुनिक रूपमा चाहिँ अहिले डिजिटल सुशासनहरू भन्छौँ होइन, ई गभर्नेन्सहरू भन्छौँ, डिजिटल गभर्नेन्सहरू, समावेशिता, सार्वजनिक सेवाको प्रभावकारिता जस्ता विषयवस्तुहरूलाई राज्य निर्माणको विषयवस्तुको रूपमा हेरिन्छ। यानि कि नेपाल भन्ने देश कति चाहिँ सुदृढ भयो भनेर हेर्दाखेरिमा त्यहाँ सार्वजनिक सेवा प्रवाहको उपस्थिति कस्तो छ, त्यहाँको चाहिँ समावेशीकरणको अथवा समावेशिताको अवस्था कस्तो छ र त्यसमा डिजिटल गभर्नेन्सहरूको कन्सेप्टहरू कस्तो छ, यानि कि सूचना प्रविधिको पूर्वाधारको उपस्थितिहरू कस्तो छ भन्ने विषयवस्तुलाई हेरिन्छ। त्यो भयो यदि भने राज्यलाई सुदृढ मानिन्छ, यानि कि विविधताको व्यवस्थापन पनि गर्यो, सर्भिस डेलिभरी पनि इफेक्टिभ भयो र सँगसँगै डिजिटल गभर्नेन्स, डिजिटल होइन गभर्नेन्सको कन्सेप्टलाई पनि लागू गर्यो। त्यो भइसकेपछि राज्य निर्माण सुदृढ भएछ भनेर बुझिन्छ। जहाँ करप्सन हुन्छ, जहाँ अपारदर्शिता हुन्छ, जहाँ विभेद हुन्छ, जहाँ शोषण हुन्छ, त्यहाँ राज्य निर्माण प्रभावकारी भएन भन्ने कुरा स्पष्ट हुन्छ। हजुरहरूले यति विषयवस्तुहरूलाई भनिदिनु होला है त यसमा। अब राष्ट्र निर्माण भन्ने बित्तिकै राष्ट्र निर्माण भनेको अघि भनिसकिरहेको थियौँ हामीले, एकताको सूत्रमा आबद्ध भएको जनता भन्ने कुरा गरिरहेको थियौँ। यसले के के हुन्छ त भन्दा राष्ट्रिय झन्डा, राष्ट्रिय गान, भाषा, पोसाक, कहावतहरू, वीरगाथाहरू होइन, विभिन्न ऐतिहासिक पक्षहरू, यो सबै केमा हुन्छ त भन्दाखेरि यसमा जोडिएर आएको हुन्छ। यो विशेष गरी इनहेरेन्ट यानि कि इन्ट्रेन्सिक भनौँ न, आन्तरिक र यो चाहिँ नैसर्गिक अथवा जन्मिँदैखेरि लिएर आउने विषयवस्तुहरूसँग धेरै चाहिँ जोडिन्छ। भावनात्मक विषयसँग चाहिँ यो राष्ट्र निर्माण भन्ने विषयवस्तुहरू जोडिन्छ। भूगोल मात्रै होइन, अघि नेपालमा बस्ने नागरिकहरू मात्रै भनेका थियौँ हामीले, पछि चाहिँ के भन्यौँ त भन्दा राष्ट्र निर्माण भन्ने बित्तिकै विदेशमा छरिएको डायस्पोरा पनि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी हो, त्यो भएर उहाँहरूलाई पनि हामीले राष्ट्र निर्माणभित्रै राख्नुपर्छ भनेर हामीले भनिरहेछौँ। ऐतिहासिक सन्दर्भ 1950-60को दशकमा सुरक्षा र विदेश नीतिमा मात्रै केन्द्रित रहेको थियो। 1990 पछाडि चाहिँ जातीय हाम्रो चाहिँ द्वन्द्व व्यवस्थापन र सामाजिक विकाससँग जोडियो, यानि कि विविधताको व्यवस्थापनको विषयलाई राष्ट्र निर्माणको विषयवस्तुमा राख्यो। अनि राष्ट्र निर्माण भनेको भूगोलको मात्रै व्यवस्थापन होइन, भूगोलको मात्रै निर्माण होइन, यो त जनताहरू बिचको चाहिँ सामाजिक, सांस्कृतिक, भावनात्मक, मनोवैज्ञानिक एकता हो, यानि कि एकताको सूत्रमा आबद्ध हुने सङ्ख्या हो। यसले विविधताका बिचमा एकता कायम गर्ने भनेको युनिटी इन डाइभर्सिटी भन्छौँ। त्यस्तै मुलुकप्रति चाहिँ साझा आस्था र ऐक्यभावको निर्माण गर्छ, सोलिडारिटीको के गर्छ त भन्दा निर्माण गर्छ। त्यस्तै राष्ट्रिय झन्डा, गान, भाषा, पोसाक, गौरवका आयोजनाहरू भए, वीरगाथाहरू, यी सबै के हुन् त भन्दा राष्ट्र निर्माणका विषयवस्तु भयो। यो मुलुकको एकदमै आन्तरिक र मौलिक विषयवस्तुहरू हो जसले नागरिकलाई एउटै सूत्रमा आबद्ध गर्छ। हाल राष्ट्र निर्माणलाई विविधतामा एकता र नागरिकप्रतिको राज्यको अपनत्व र सामाजिक पुँजी निर्माणको रूपमा लिइन्छ। अहिले पछिल्लो समयको अवधारणा अनुरूप हाम्रो जति पनि मौलिक संस्कृतिहरू, प्रथा, परम्पराहरू छन्, ती परम्पराहरूले चाहिँ सामाजिक पुँजीहरू निर्माण गर्छन्। त्यो भएर राष्ट्र निर्माणलाई अहिले पछिल्लो समय युनिटी इन डाइभर्सिटी र राज्यप्रतिको अपनत्व र सामाजिक पुँजी निर्माण गर्ने विषयवस्तुको रूपमा राखिन्छ। अनि धेरै कन्फ्युजन हुन्छ, राष्ट्र निर्माण राज्य निर्माण के हो भन्ने हुन्छ। राज्य निर्माण भनेको संस्थागत र भौतिक संरचनाको विकास हो, राष्ट्र निर्माण भनेको जनभावना र साझा पहिचानको विकास हो भनेर यति सम्झिनुभयो भने पुग्छ। यानि कि तपाईँले यो माथिको सम्झिनुभयो भने अझै राम्रो हुन्छ। यो जिटिपिआरएस भन्ने चाहिँ होइन, यसलाई सम्झिनुभयो भनेदेखि एकदम मजाले यो हामीले पढ्दाखेरि नै होइन पढिरहेथ्यौँ, त्यो भएर यसलाई राखिदिनु भयो भने मजाले बुझिन्छ है त। ल, यति विषयवस्तु भन्नु पर्यो। अब यसको निष्कर्षलाई मिलाएर लेखिदिने। ल, यति विषयवस्तु भयो। यसमा हजुरले थप्न सक्ने, यदि समय रह्यो भने भाषा आयोगलाई थप्न सक्नुहुन्छ, भाषा संस्कृतिको हकलाई थप्न सक्नुहुन्छ, सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिलाई पनि थप्न सक्नुहुन्छ। यसमा हेर्नुहोस् है, अन्य थप्न सक्ने के के भन्दाखेरिमा हेर्नुहोस् त, यसमा भाषा संस्कृतिको हकलाई मौलिक हकको रूपमा राखिएको भन्ने, मौलिक हकको रूपमा राखिएको भन्ने एउटा, अनि अर्को धारा 51मा सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी, सामाजिक सांस्कृतिक होइन रूपान्तरण सम्बन्धी नीति रहेको है, सामाजिक सांस्कृतिक रूपान्तरण रहेको। त्यस्तै भाषा आयोग आएको संविधानमा नै व्यवस्था गरिएको। यति विषयवस्तुहरू सकियो भ्याइयो भन्दै के गर्ने, थप्ने, यति विषयवस्तुलाई थप्ने र अन्य विषयवस्तुहरूलाई के गर्ने, लेख्दै लेख्दै अगाडि जाने है त। ल, यति विषयवस्तुहरू लेखेपछि पुगिहाल्छ। ल, अब त्यस पछाडि हामी दोस्रो प्रश्नमा जान्छौँ। नागरिक समाज भन्नाले के बुझिन्छ? हेर्नुहोस् त क्वेसन, नागरिक समाज भन्नाले के बुझिन्छ? नागरिक समाजको सकारात्मक र नकारात्मक पक्षबारे विवेचना भनेपछि नागरिक समाज भनेको कस्तो नागरिक समाज भन्ने बित्तिकै यो चाहिँ राज्यले गरेका काम कारबाहीहरू नागरिक हित र कल्याणका लागि छन् कि छैनन् भनेर निरन्तर खबरदारी गर्ने, पहरेदार गर्ने होइन, अभियानकर्मीहरूको समूह, दबाब समूहहरूलाई हामी के भन्छौँ, नागरिक समाज भन्छौँ। नागरिक समाज के हुन्छ, राजनीतिक रूपमा आबद्ध हुँदैन, नाफामा पनि केन्द्रित हुँदैन, यो त स्वयंसेवी चरित्रको हुन्छ, निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, स्वायत्त हुन्छ। यसले वाचडगको रूपमा काम गर्छ, नागरिकका भावनाहरू प्रतिबिम्बित गर्छ, आर्थिक सामाजिक मुद्दाहरूलाई खरो रूपमा के गर्छ, यसले उतार्छ। त्यो सँगसँगै शासकीय पक्षहरूमा देखिएका जति पनि होइन, तजबिजी अधिकारको गलत प्रयोग छ, डिस्क्रिसनरी पावरहरूको गलत प्रयोगहरू छ, त्यस्तो अधिकारको सम्बन्धमा साथसाथै सरकार निरङ्कुश भयो कि स्वेच्छाचारी भयो कि भन्ने सम्बन्धमा पनि यसले आवाजहरू उठाउँछ, होइन। कृष्ण पहाडीहरू तपाईँहरूले सुन्नुभएको होला नामहरू, उहाँहरू के हो त भन्दा नागरिक समाजका अभियानकर्मीहरू, अभियन्ताहरू हुनुहुन्छ, होइन। धेरैले के गर्नुहुन्छ, व्यक्तिगत स्वतन्त्रताको, होइन, नागरिकको हक अधिकारको स्वतन्त्रताको के गर्ने त भन्दा पैरवी गर्ने, होइन, उहाँहरूले काम गर्नुहुन्छ। यो समूह हो, स्वतःस्फूर्त समूह हो, यसमा ऐक्य भाव हुन्छ, सहयोगी भावनाहरू हुन्छ, स्वतन्त्र निष्पक्ष हुन्छ, कुनै राजनीतिक दलबाट गाइडेड हुँदैन यो समूह, गैर नाफामूलक समूहहरू हुन्छ। उदाहरणका लागि धार्मिक संस्थाहरू पनि हुन्छन्, एनजिओहरू पनि हुन्, अभियानकर्मीहरू, वातावरण समूहहरू पनि हुन्छन्, होइन। यस्तो समूहहरू के गरेको हुन्छ, नागरिक समाजको रूपमा रहेको हुन्छ। नागरिक समाजले नजिकबाट रहेर के गर्छ त भन्दा सरकारका कार्यहरूको मूल्याङ्कन गर्ने काम गर्छ, होइन। सडकमा सदनसम्म पुर्याउनका लागि, सडकका आवाजहरू सदनसम्म पुर्याउनका लागि र ग्रामीण दूरदराज बस्तीहरूका आवाजहरूलाई सडकमा ल्याएर सदनसम्म प्रतिबिम्बित गराउनका लागि नागरिक समाजले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ है। नागरिक समाज भनेर अलिकति भनिदिनु होला। यसमा गैर नाफामूलक हुन्छ, गैर राजनीतिक हुन्छ, स्वयंसेवी चरित्र हुन्छ, ऐक्यभाव हुन्छ, होइन, सोलिडारिटी भन्छौँ र सहयोगी भावना भएको स्वतन्त्र, निष्पक्ष र स्वायत्त सामाजिक समूह नै नागरिक समाज हो। यसले नागरिकको हक अधिकारको पैरवी गर्ने काम गर्छ। सँगसँगै यस्ता धेरै समाजहरू हुन्छन्, जस्तो परोपकारी संस्था, दबाब समूहहरू, कल्याणकारी समूहहरू हुन्छन्, होइन। यस्ता चाहिँ नागरिक समाजका उदाहरणहरू हुन्। अब यसको सकारात्मक पक्षहरू भनेको चाहिँ नागरिक समाजले नीति निर्माणदेखि नै के गर्छ त भन्दा सल्लाह सुझाव दिने कामहरू गर्छ। जस्तै हाम्रो नीति निर्माणमा जनताको राय र प्रतिक्रियाका लागि के गरेको हुन्छ, नीतिहरूको सञ्चार गरिएको हुन्छ। त्यस्तो नीतिहरूको सम्बन्धमा के गर्ने त भन्दाखेरिमा, होइन, नागरिक समाजहरूले विवेचना गर्ने, फिडब्याकहरू दिने, यस्तो बन्नुपर्छ भन्ने कामहरू गर्छन्। सामाजिक सांस्कृतिक मुद्दाहरूमा सबैमा जस्तै बाल अधिकार, मानव अधिकार, महिला अधिकारहरूको वकालत गर्ने, सामाजिक संरक्षण न्यायहरू प्रदान गर्ने, समाजमा रहेको विभेद शोषणहरूको अन्त्य गर्नका लागि काम गर्ने। आर्थिक भन्ने बित्तिकै कालोबजारी देखियो, मिलेमतो देखियो, एकाधिकार देखियो, महँगी देखियो, त्यस्तो विषयमा आर्थिक असमानताको अन्त्यमा जोड दिने। वातावरणीय मुद्दाहरू सबैमा जस्तै वातावरण संरक्षण, दिगो विकासको लागि, जलवायु परिवर्तनको न्यूनीकरणका लागि, होइन, वातावरण संरक्षण गर्नुपर्छ, पृथ्वी जोगाउनुपर्छ भनेर त्यस्तो। शिक्षा चेतना, नागरिक शिक्षा र चेतना फैलाउने, होइन, गर्न नहुने गर्न हुने कार्यहरूको बारेमा जानकारी दिने। त्यस्तै उत्तरदायित्व, जवाफदेहिता, हाम्रो सार्वजनिक निकायलाई जिम्मेवार, जवाफदेही, उत्तरदायी बनाउने, सार्वजनिक कार्यहरूको मूल्याङ्कनमा उपस्थितिहरू जनाउने, त्यस्तो मूल्याङ्कनमा फिडब्याकहरू दिने र शासकीय अभ्यासका जति पनि क्रियाकलापहरू छन् त्यसमा हातेमालो गर्ने, लोकतन्त्रको सुदृढीकरणमा पनि जोड दिने, यानि कि लोकतन्त्रको आत्मीकरण, समावेशी लोकतन्त्रको विकासमा पनि जोड दिने। नकारात्मक उहाँहरू के हुनुभएछ, राजनीतिक दल पछि आबद्धता भएसँगै उहाँहरू विभाजनको फुटमा हुनुहुन्छ, यानि कि नागरिक समाज राजनीतिक आस्था र विचारका आधारमा विभाजित बन्न पुगेको छ। सामाजिक मुद्दाहरूमा सशक्त खबरदारीताको अभाव देखिएको छ। खबरदारीको अभाव जस्तै निर्मला पन्तको बलात्कार हत्याको विषयवस्तु, होइन, हत्याको विषयवस्तुहरूमा बोलेको सुनिएको छैन जति बोल्नु पर्थ्यो, होइन, त्यो आवाजहरू कम सुनिएको छ। त्यस्तै आर्थिकमा पनि लाभ अवसरको वितरणमा पनि नागरिक समाज मौन छ। अनि नागरिक समाज डोनर ड्रिभन हुँदा, यानि कि वैदेशिक सहायता उहाँहरूको स्रोतहरू कहाँबाट आउने भन्दाखेरिमा विदेशबाट, होइन, डोनरहरूबाट आउँदाखेरिमा पारदर्शिताको कमी रहेको छ, त्यसको स्रोतहरूको चाहिँ अपचलनहरू भएको छ। उत्तरदायित्व, जवाफदेहिता, कार्यशैलीमा उहाँहरूको आफै उत्तरदायित्वहरू छैन, जवाफदेहिता छैन, होइन। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरिमा अब आफै जवाफदेही हुन नसकिसकेपछि अन्य प्रश्नहरू भए। त्यसै चरित्रमा क्षयीकरण छ, जस्तै गैर नाफामूलक, गैर राजनीतिक भनेको छ, जस्ता यी चरित्रहरू यसका चाहिँ, होइन, जति चरित्रहरू चाहिँ के हुँदैछन् पछिल्लो समय। त्यस सँगसँगै सरकारी संयन्त्रसँग काम गर्दैन, धेरैजसो सङ्गठित नागरिक समाजहरू सहर केन्द्रित मात्रै छन्, उहाँहरू गाउँसम्म पुग्न सक्नुभएको छैन, सहर केन्द्रित मात्रै हुने गरेको के छ त भन्दा आरोप लाग्ने गरेको छ भनेर भनिदिने, निकै सहर केन्द्रितै हुनुहुन्छ। यति विषयवस्तु भन्ने यसलाई सर र बुदामै लेखिदिए पनि हुन्छ। मैले यो किन छुट्याएको भन्दा तपाईँहरूले इक्जाममा सजिलो हुन्छ, जस्तै नीतिमा भनौँ, सामाजिक भनौँ, सांस्कृतिक, वातावरणीय भनौँ, यसो सम्झिँदाखेरिमा सजिलो हुन्छ है त। यो एकदम सिम्पल क्वेसन थियो। ल अर्को क्वेसनमा जाउँ। सूचनाको हक र पारदर्शिता बिचको सम्बन्ध के, किन यिनीहरू सुशासनको निमित्त महत्त्वपूर्ण मानिन्छन्? यो हामीले अगाडि नै प्र्याक्टिस गरिसकेका छौँ। सूचनाको हक र पारदर्शिताको मैले हजुरहरूलाई एउटा चित्र पनि देखाइरहेको थिएँ। यहाँ सहभागिता, जवाफदेहिता, उत्तरदायित्व, कानुनको शासन, सुशासन भनेर लाने, अनि सुशासनभित्र यिनै विषयवस्तु पारदर्शिता, जवाफदेहिता, सहभागिता, उत्तरदायित्व, सहमति, समानता, होइन, कानुनको शासनहरू यिनै पर्छन् भनेर भनिरहेको थिएँ। किन भन्दा सुशासनभित्र अगाडि पनि हामीले पार्टसेप भनेर पार्टिसिपेसन, अकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी होइन, ट्रान्सपरेन्सी, कन्सेन्सस ओरिएन्टेड है, यो विषयवस्तुहरू यो चाहिँ लगभग लगभग यो चाहिँ कस्तो खालको क्वेसन भन्नुहुन्छ भने फेरि पनि लोकसेवाले सोध्न सक्ने प्रश्न। यसैमा अस्ति नै हामीले सूचनाको हक र लोकतन्त्र बिचको अन्तर सम्बन्ध भनेर पढिरहेथ्यौँ एकचोटि। लोकतन्त्रसँग पनि सोध्न सक्छ कहिलेकाहीँ। सूचनाको हक र पारदर्शिता किन लोकतन्त्रका लागि महत्त्वपूर्ण मानिन्छन् भनौँ भने कुरा एउटै नै छ है, त्यसलाई मिलाएर पढ्नु होला। यसमा मैले खासै कुराकानी गरिनँ है। ल, 4 नम्बरको नागरिकहरूको मौलिक अधिकार र कर्तव्य भन्नाले के बुझिन्छ? मौलिक अधिकार भन्ने बित्तिकै नागरिक भएको नाताले पाउने अधिकारहरू भए, कर्तव्य भनेको उहाँहरूले पुरा गर्नुपर्ने कर्तव्य। 4 नम्बरमा छ अधिकार लेखिदिनु पर्यो, कर्तव्यहरू लेखिदिनु पर्यो। नेपालको संविधानले नेपाली जनतालाई प्रत्याभूत गरेका मौलिक हकको कार्यान्वयनको अवस्था वर्णन गर्नुहोस् भनिसकेपछि सुन्नुहोस् ल एकदमै ध्यान दिएर। 75 सालमा 72 सालमा हाम्रो चाहिँ के भएको त भन्दाखेरिमा संविधान आएको, 72बाट 3 वर्षभित्रमा मौलिक हकहरू निर्माण गर्नुपर्छ, मौलिक हकको कार्यान्वयनका लागि कानुनहरू बनाउनुपर्छ भन्ने कुरा थियो। 72को 3 वर्ष पछाडि भनेको कति, 75मा कानुनहरू धेरै बनेका छन्, जस्तै रोजगारी सम्बन्धी हक, सामाजिक सुरक्षा हक होइन, यस्तो 75 अन्तिममा तपाईँहरूले देख्नुभएका यी के हुन् त भन्दा 3 वर्षभित्रमा कार्यान्वयन गर्नका लागि ल्याइएका कानुनहरू, कति त हतार हतारमा पनि के गरेका छन्, कानुनहरू ल्याइएका छन्। अब केही कानुनहरू चाहिँ बनेका छन् होइन, कार्यान्वयनको अवस्था मौलिक हकको कार्यान्वयन गर्नका लागि केही कानुनहरू बनेका छन्, तर केही कानुनहरू बने पनि स्रोतले के छ त भन्दा अभाव छ। जस्तै स्वच्छ वातावरणको हक हेर्नु त कति महत्त्वाकांक्षी छ। दिल्लीको प्रदूषणले काठमाडौँमा के हुन्छ होइन, आकाश कालो हुन्छ, त्यो भइसकेपछि हाम्रो आँखाहरू के हुन्छ त भन्दाखेरिमा परपराउन थाल्छ, त्यो प्रदूषण बढेर जान्छ। त्यो भएर कतिपय हकहरू नेपाल एक्लैले पुरा गर्न सक्ने अवस्थामा पनि छैन, स्रोतको पनि अभाव छ, विश्वव्यापी साझेदारीहरू चाहिन्छ होइन, त्यसको लागि सहकार्यहरू चाहिन्छ। त्यो भएर यी हक अधिकारहरू कति कानुन बनेका छन्, कार्यान्वयन गर्न सहज छ, कति कानुनै बनेका छैनन्, कति कानुनहरू बने कार्यान्वयन गर्न गाह्रो छ। वातावरण संरक्षण ऐनहरू बन्यो 76 होइन, कार्यान्वयन गर्न के छ त्यसको गाह्रो छ फेरि, किन भन्दाखेरि नेपाल एक्लैको प्रयासले सम्भव छैन त्यो भनेर यसमा के के कुराहरू भनिदिनु पर्यो। ल, अब नागरिक अधिकारहरूको विषयमा थोरै कुराकानी गर्ने, त्यस पछाडि के गर्ने त भन्दा अगाडि जाने। जस्तै राज्यद्वारा प्रदान गरिएका अहरणीय चरित्र भएका अधिकारहरू नै नागरिक अधिकारहरू हुन्। यो जन्मसिद्ध अधिकार नै हुन्छन् मानव अधिकारको पाटोबाट हेर्दाखेरिमा होइन। र यस्ता अधिकारहरू के के रहने नरहने भन्ने त्यो देशको नीति तथा स्रोतले धान्न सक्ने क्षमतामा निर्भर रहन्छ। यानि कि नेपालको आफ्नो स्रोतले गर्दाखेरिमा हामीले के गर्यौँ, पछि स्रोत जेनेरेट हुन्छ होला भनेर के गरिदियौँ त भन्दा रोजगारीको हक, सामाजिक सुरक्षा, सामाजिक न्याय सबैलाई राखिरहेछौँ होइन। नेपालको संविधानको भाग 3 धारा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरिएको छ र नागरिक भएका नाताले पाउने हक अधिकारहरू भन्ने स्वतन्त्रताको, समानताको, शिक्षाको, स्वास्थ्यको होइन, यी स्वास्थ्यहरूको हकहरू पनि भयो। यस्ता यस्ता हकहरू, सूचनाको हक, सम्पत्तिको हक, देश निकाला विरुद्धको हक लगायतका हकहरू भनेर भनिदिने, सबै भन्न भ्याउनुहुन्न है। त्यस्तै उल्लेखित बाहेक मौलिक हक जुनसुकै देशको नागरिकले समेत पाउने हुँदा नेपाली नागरिकले समेत बाँकी मौलिक हकहरू उपभोग गर्न पाउँछन् भन्ने यहाँ छुटेका अन्य हुन सक्छन्, स्वास्थ्यको हकलाई पनि राख्न सकियो। अनि नागरिकका कर्तव्यहरू भनेको धारा 48 बमोजिम जम्मा 4वटा कर्तव्य होइन, विशेष गरी जस्तै राष्ट्रपति, यहाँ हेर्नु त नागरिक यस्तो भइरहेछ नि, यहाँनिर हेर्नु है, यहाँ क्वेसनमा मौलिक हक र कर्तव्य भन्नाले के बुझिन्छ भनेर भनिरहेछ। त्यो भएपछि कर्तव्य भनेको ओपन सोधेको, कर्तव्य भनेको के हो त भन्दा पालन गर्नुपर्ने, यानि कि अधिकार चाहिँ आफ्नो अधिकारको विषय भयो, कर्तव्य भनेको आफ्नो दायित्वको विषय अन्तर्गत रहन्छ। अब यस्तो कर्तव्यहरू के छन् त भन्दाखेरिमा हाम्रो राष्ट्रप्रति निष्ठावान हुँदै यति चारवटा होइन, संविधान कानुनको पालना गर्ने, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, अन्य पनि छन्। जस्तै राज्यलाई कर तिर्ने पनि उसको के हो, कर्तव्य हो, विविधताको व्यवस्थापन गर्ने पनि उसको कर्तव्य हो, सदाचार नैतिकताको प्रवर्धन गर्ने, जनप्रतिनिधिको चयन गर्ने, सामाजिक सांस्कृतिक सद्भाव राख्ने, वातावरण संरक्षण गर्ने होइन लगायतका यस्ता धेरै के छन् त भन्दा नागरिकका कर्तव्यहरू छन् होइन। त्यस्ता कर्तव्यहरूको पनि के गर्नुपर्छ, पालना गर्नुपर्छ। अब कार्यान्वयनको अवस्थाको वर्णन गर्नुहोस् भनेको छ। नेपालको संविधानले 31वटा मौलिक हकको व्यवस्था गरेको छ 16 देखि 46 सम्म, जसमा राजनीतिक, नागरिक, सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारहरूलाई समेटिएको छ। त्यसमा संविधानको धारा 47 बमोजिम 3 वर्षभित्रमा के गर्ने, कानुनहरू निर्माण गर्ने भनेको छ। केही कानुनहरू निर्माण पनि भएका छन्, जस्तै रोजगारीको हक सम्बन्धी ऐन 2075, अघि नै भनिसकेँ मैले। 3 वर्षभित्र भनेको 72 सालमा संविधान आएको, 3 वर्ष भनेको 75 सालमा कानुनहरू निर्माण भएको। स्वच्छ वातावरणमा बाँच्न पाउने हक, तेस्रो पुस्ताका मानव अधिकारहरू पनि के भएका छन्, समावेश भएका छन्। यद्यपि स्रोतको के छ त भन्दा कमी छ। अहिले यहाँ हामी नेगेटिभ पाटोमा आउँछौँ, थोरै कमजोरीहरू भनेर आउँछ यहाँनिर। त्यस्तै धारा 46 चाहिँ के छ, संवैधानिक उपचारको हक छ। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण, परमादेश जस्ता रिटहरू मार्फत नागरिकको हक अधिकार चाहिँ रक्षाका लागि काम गर्दै आएको छ। त्यस्तै सर्वोच्च अदालतलाई अधिकारहरू पनि प्रदान गरेको छ। सामाजिक सुरक्षा, सामाजिक न्याय हकले लक्षित वर्गहरूको पहिचान गरेको छ। त्यसमा चाहिँ होइन महिला, दलित भनेर त्यसरी तोकेको छ। अनि उत्थान, सशक्तिकरण, विकासमा योगदान गरेको छ। बालबालिका, महिलाको हकहरू छ। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगहरू लगायतका यी निकायहरूलाई पनि सुदृढ बनाएको छ। संवैधानिक व्यवस्थाहरू गरेको छ जसले मौलिक हक अधिकारको कार्यान्वयनमा सहयोग पुर्याएका छन् होइन। सामाजिक समानता पनि बढ्दै गएको छ। त्यस्तै नागरिक अधिकारको प्रत्याभूति पनि हुँदै गएको छ। तर कमजोरीहरू पनि के छन् त भन्दा सँगसँगै रहेका छन्। कानुन निर्माण 3 वर्षभित्र गर्ने भनेर भनियो, तर के भयो त भन्दाखेरिमा कानुन निर्माण हुन सकेनन्। अहिले पनि धेरै कानुनहरू निर्माण गर्न ढिला भइसकेको छ। केही कानुनहरू त बने होइन, तर ती कानुनहरू अन्य कानुनहरू के छन् त भन्दाखेरिमा बन्न बाँकी छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, सामाजिक सुरक्षा, वातावरणका हक पूर्ण रूपमा लागू भएका छैनन्। स्वच्छ वातावरणको हक लागू गर्न त अघि भनिसक्यौँ हामीले, महत्त्वाकांक्षी पनि छ। राज्यको स्रोत साधन आकार क्षमताले धान्न पनि सक्दैन भन्ने कुरा गऱ्यौँ। कानुन निर्माण र स्रोत साधन अभावका कारण कतिपय हकहरू कागजमै के छन् त भन्दा सीमित छन्। त्यस्तै आर्थिक अवस्था र प्रशासनिक क्षमता सीमित भएकाले सबै हकहरू नागरिकलाई प्रत्याभूति गराउन कठिन पनि छ होइन। त्यस्तै रोजगारीको हक त राखेको छ, तर सबैलाई रोजगारी दिन सकिएको छैन। स्वच्छ वातावरणको हक राखेको छ, तर सहरी प्रदूषण लगायतको अन्य अघि भने दिल्लीको प्रदूषणले काठमाडौँमा के छ त भन्दाखेरिमा त्यसको चाहिँ होइन हाम्रो आँखा छाला सम्बन्धी रोगहरू बढ्दै गएको छ। त्यस्तै उपभोक्ताको हक छ, उपभोक्ताको हक भए तापनि गुणस्तरीय हीन वस्तु प्रयोगबाट रोक लगाउन सकिएको छैन। मानव अधिकार उल्लङ्घनका घटनाहरूमा दोषीलाई कारवाही हुन नसक्दाखेरिमा त्यसको हकहरूको प्रभावकारिताको प्रश्नहरू उठ्ने गरेको छ भनेर भन्ने यो यसमा यहाँ सुन्नुहोस् है, यहाँ क्वेसनमा के भनेको छ, कार्यान्वयनको अवस्था वर्णन गर्नुहोस् भनेपछि पोजिटिभ पनि वर्णन गर्नु पर्यो, नेगेटिभ पनि के गरिदिनु पर्यो, केही कमी कमजोरीहरू छन् भनेर भनिदिनु पर्यो होइन। मौलिक हक अधिकारको कार्यान्वयन छ, गरेको पनि छ केही हदसम्म, तर के छैन त भन्दाखेरिमा जति हुनुपर्थ्यो त्यति चाहिँ भएको छैन भन्ने कुराहरू यहाँनिर गरिदिने। अनि केही महत्त्वाकांक्षी हकहरू पनि छन्, तिनीहरूको कार्यान्वयनको पक्ष पनि प्रभावकारी हुन सकेको छैन भनेर भन्नु होला है त। यसको यो क्वेसन पछाडिको क्वेसन चाहिँ एकदम महत्त्वपूर्ण छ, अगाडिको क्वेसन चाहिँ त्यस्तै हो है। पछाडिको प्रश्न चाहिँ नेपालको संविधानले नेपाली जनतालाई प्रत्याभूत गरेका मौलिक हकहरूको कार्यान्वयनको अवस्था वर्णन गर्नुहोस् भन्यो भने यस्तो अवस्थामा बनेको छ 72बाट होइन, 75मा बनेको चाहिँ हो, तर कार्यान्वयनको पक्ष कमजोर छ भन्ने। ल अब यो क्वेसन एकदम महत्त्वपूर्ण प्रश्न हेरौँ त यतापट्टि सबैजनाले यो क्वेसन अहिलेको उसमा। अब हामीलाई पहिला पहिला चाहिँ सकारात्मक विभेद भनेको के हो, आरक्षण र सकारात्मक विभेद बिचमा के फरक छ भन्ने गरेको सामान्य प्रश्नहरू आउँथ्यो। अब यसमा चाहिँ के भन्यो भन्दाखेरिमा यता सुन्नुहोस् है, तथापि भनेर लेख्दा पनि हुन्छ मजाले, तथापि भने पनि हुन्छ, देखिएका कमजोरी भने पनि हुन्छ, यद्यपि भने पनि हुन्छ, यति हुँदा हुँदै पनि भने हुन्छ, त्यो भाषा जसरी मिलाए पनि हुन्छ। अब हेर्नुहोस् ल, सकारात्मक विभेद भन्छौँ होइन, एफर्मेटिभ एक्सनले चाहिँ एक्सनको नीतिले ऐतिहासिक अन्यायलाई सम्बोधन गर्न त मद्दत पुर्याएको छ, तर यसले योग्यतासँगको तुलनामा चुनौती पनि पैदा गरेको छ। भन्नुको अर्थ सकारात्मक विभेदभित्र हामीले आरक्षण सिस्टमलाई लागू गऱ्यौँ, त्यसले गर्दाखेरिमा सँगसँगै योग्यता प्रणालीलाई पनि त्यसले चुनौती दिँदैछ सँगसँगै भन्न खोजेको। यस द्वन्द्वलाई कसरी समाधान गर्न सकिन्छ भनेको सकारात्मक विभेदभित्र रहेको कमी कमजोरीलाई कसरी सुधार गर्ने र योग्यता प्रणालीलाई कसरी चाहिँ सन्तुलन गर्ने भन्न खोजेको। 5 नम्बरमा नेपालको निजामती सेवामा समावेशीकरण र सकारात्मक विभेदका मूल्य मान्यताको अभ्यास कसरी गरिएको छ उल्लेख गर्नुहोस् भन्ने छ। अब अगाडिको प्रश्नमा सुन्नुहोस् है, अगाडिको प्रश्नमा हामीले के भन्ने भन्दाखेरिमा होइन, जस्तै एउटा चाहिँ हामीले के भन्नु पर्यो, सकारात्मक विभेदलाई हाम्रो विशेष गरी अझै निजामती सेवामा भनेर सोध्छ यस्तो क्वेसनहरूमा। नेपालको निजामती सेवामा सकारात्मक विभेदको नीतिले ऐतिहासिक अन्यायमा परेको वर्गलाई सम्बोधन गरेको छ, यद्यपि योग्यता प्रणालीसँग चाहिँ यसको चाहिँ होइन योग्यतासँगको भनेको योग्यता प्रणालीसँगको सन्तुलनमा पनि के छ त भन्दा चुनौतीहरू पैदा गरेको छ भनेर प्रणाली पनि थपिदिउँ।
प्रणालीसँगको सन्तुलनमा चुनौती पैदा गरेको छ भनेर यसरी आउँछ। यो भनेको हाम्रो मेरिटोक्रेसीसँग चाहिँ अहिलेको हाम्रो एफर्मेटिभ एक्सनको बिचको तुलना गर्नु पर्यो हामीले, कस्तो के के छ भन्ने कुराहरू, अनि त्यसभित्र चाहिँ हामीले के के सुधार गर्ने भन्ने कुराहरूलाई लेख्नु पर्यो। अब थोरै ओपनिङ गर्ने, ऐतिहासिक रूपमा पछि पारेका अथवा परिएका वर्गहरूलाई न्याय दिन सकारात्मक विभेद अनिवार्य छ भने प्रशासनलाई कुशल सक्षम बनाउन योग्यता प्रणाली पनि उत्तिकै आवश्यक छ। किनभने हाम्रो प्रशासनमा डेक्स्टरस ह्युमन मेन पावर पनि सँगसँगै चाहिन्छ, साथसाथै पछि परेका वर्गहरूको स्तर उन्नतिका लागि सकारात्मक विभेद त झनै आवश्यक छ, किनभने राज्यका प्रणालीहरूमा उहाँहरूको अर्थपूर्ण सहभागिता त कायम गर्नुपर्ने अवस्था छ। त्यो भएपछि यी दुवै के छन् त भन्दा उत्तिकै आवश्यक छन्। यी दुई बिचको द्वन्द्वलाई समाधान गर्ने दिएका उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने। अब सकारात्मक विभेद भनेको आरक्षण मात्रै होइन। सकारात्मक विभेद भनेको के हो भन्नुहुन्छ भने क्षमता विकास पनि हो। त्यसरी बुझिदिनुपर्छ हामीले। सकारात्मक विभेद भनेको चाहिँ के गरेको त भन्दा विशेष व्यवहार गरेको हो, यो क्षमता विकास पनि हो भनेर हामीले बुझ्नुपर्छ। र मुख्य गरी यसको टुल भनेको निजामती सेवामा चाहिँ हामीले आरक्षणको रूपमा के गरेका छौँ, प्रयोग गरेको छ होइन। आरक्षणको रूपमा के गरिरहेछौँ हामीले, प्रयोग गरेको छ। त्यो भइसकेपछि अब हामीले आरक्षणबाटै जाने। जस्तो सकारात्मक विभेदभित्रको आरक्षण प्रणालीमा सुधार गर्ने भन्यौँ हामीले। जस्तै के के अहिलेको प्रस्तावित निजामती सेवा ऐनमा के भनेको छ, एकपटक मात्रै आरक्षण लिने, सेवा प्रवेशको टाइममा मात्रै होइन भनेको छ। त्यस्तै आरक्षणलाई चाहिँ जातीय आधारबाट, लैङ्गिक आधारबाट मात्रै नहेर्ने, विपन्नतालाई पनि केमा राख्नु पर्यो, यसको क्लस्टरमा राख्नु पर्यो। मैले सधैँ भन्ने गर्छु, महिला मात्रै भन्यौँ भनेदेखि हामीले सबै महिला विपन्न नहुन सक्छन् होइन, तर मधेसीभित्रको महिला भन्यौँ अथवा फलानुभित्रको महिला भन्यौँ भनेदेखि पक्कै त्यहाँ विपन्नता देखिन सक्छ। वा विपन्न महिला भन्यौँ भने त अझै के भयो त भन्दाखेरिमा ठ्याक्कै क्लस्टरै भयो त्यो त। अब बाहुन छेत्री पनि विपन्न महिलाभित्र पर्न सक्नुहुन्छ, जो विपन्न छ उसले पाउँछ होइन। त्यस पछाडि आरक्षित पदका लागि के गर्ने, मिनिमम थ्रेसहोल्डहरू अथवा न्यूनतम उत्तीर्णाङ्कहरू तोक्ने। भन्नुको अर्थ यसमा पनि जो चाहिँ आरक्षणलाई हाम्रो जसरी बुझिन्छ नि, अहिले आरक्षण भनेको चाहिँ कोटामा आएको होइन भनेर हाम्रो बुझाइ छ। त्यो बुझाइलाई चाहिँ होइन सुधार गर्नका लागि, हाम्रो चाहिँ मनोवैज्ञानिक सुधार गर्नका लागि मिनिमम थ्रेसहोल्डहरू निर्माण गर्ने, आरक्षणमा हुने क्रिमी लेयरको प्रभावलाई न्यूनीकरण गर्ने, पटक पटक एउटै वर्गले चाहिँ आरक्षणको फाइदा लिइरहेको छ त्यसलाई न्यूनीकरण गर्नु पर्यो। र सनसेट क्लज भन्छौँ, आरक्षणको समय सीमाहरू तोक्ने, जस्तै आरक्षण सधैँका लागि नभएर केही निश्चित समय सीमाका लागि मात्रै तोक्ने, पुनरावलोकन गर्ने र आरक्षणलाई सेवा प्रवेशको प्रारम्भिक चरणमा मात्रै के गर्ने, सीमितहरू गर्ने, माथिल्लो तहमा जाने प्रमोसन हुनेलाई चाहिँ के गर्ने, योग्यता र कार्य सम्पादनका आधारबाट जाने। सकारात्मक विभेदभित्र यसमा योग्यता र समावेशिताको सन्तुलनमा जोड दिने, यानि कि योग्य व्यक्तिहरूका लागि पनि के राख्ने, कोटाहरू राख्ने। जस्तै हामीले ल्याटरल इन्ट्री भन्छौँ नि, प्रतिभाहरूलाई संरक्षणहरू गर्ने, टपक्क टिपेर ल्याउने होइन। पदोन्नतिमा पूर्ण योग्यता र कार्य सम्पादनलाई आधारित बनाउने। सुरुको इन्ट्री आरक्षणबाट हुन्छ, दोस्रो इन्ट्री केबाट हुन्छ, प्रमोसन चाहिँ योग्यता र कार्य सम्पादनका आधारबाट हुन्छ। त्यो भइसकेपछि त अब आरक्षण खुल्ला भन्ने हुँदै हुँदैन। क्षमता विकासमा जोड दिने, प्रतिभा पलायन रोक्ने, ब्रेन ड्रेनहरू रोक्ने होइन। त्यस्तै वास्तविक सिप र क्षमता मापन गर्ने प्रणालीहरूको विकासमा जोड दिनुपर्छ। यस्तो भयो भने के हुन्छ, यी दुईटै बिचको सन्तुलन कायम हुन्छ भनेर लेख्नु पर्यो। यसमा धेरै तपाईँहरूले उल्लेख गर्न थाल्नुभयो भने भ्याउनुहुन्न है। विपन्न कसरी पहिचान गर्ने, विपन्नलाई क्राइटेरिया राख्ने, जस्तै मानव विकास सूचकाङ्क, गरिबीको अवस्था, त्यसबाट विपन्न छुटिन्छ। हजुरले गरिबी पत्ता लगाउने बित्तिकै फलानुको ब्याङ्क ब्यालेन्स जिरो होइन, जग्गा पनि नभएको, अनि त्यस पछाडि अहिले कमाइ पनि नभएको, उसको सबै छिमेकी यताउता बुझ्दाखेरिमा केही पैसा सैसा केही छैन, विपन्न छ, पढ्न चाहिँ खोजेको तर पढ्न नपाएको अवस्था छ, त्यसरी हामीले छुट्याउन सक्छौँ। ल, अब नेपालको निजामती सेवामा समावेशीकरण र सकारात्मक विभेदका मूल्य मान्यताको अभ्यास भन्ने बित्तिकै हाम्रोमा धारा 51 संविधानले के भनेको छ, समावेशी राज्य निर्माण गर्ने भन्ने सङ्कल्प पनि छ होइन, त्यसलाई पनि हामीले राख्न सक्छौँ। यसभित्र धेरै विषयवस्तु छन्, कति लेख्न सकिन्छ भन्ने, किनभने कानुनी नीतिगत हालको अभ्यास सबै भ्याउनु पर्ने भएकाले लेख्न चाहिँ कति सकिन्छ, समानताको हक सकिन्छ। हेर्नुहोस् है, यसमा जस्तै महिलाको हकमा पनि छ, ज्येष्ठ नागरिक के अरे हाम्रो अर्को चाहिँ सामाजिक सुरक्षा संरक्षणको हकमा पनि छ, सामाजिक न्यायको हकमा पनि छ, सामाजिक सुरक्षाको हकमा पनि छ, सबैतिर समावेशीकरणकै विषयवस्तुलाई उल्लेख गरेको छ त्यहाँ हेर्नुभयो भने। किनभने समानताको हकमा पनि छ, त्यस पछाडि महिलाको पनि, महिलाहरूका लागि के हुने, सामाजिक सुरक्षामा विशेष व्यवस्था गर्नेदेखि लिएर सरकारी सेवामा त्यहाँ विशेष व्यवस्था गर्ने भन्ने नि छ। त्यो भएर सबैतिर छ। मौलिक हकदेखि प्रस्तावनादेखि नै समानुपातिक समावेशी हाम्रो चाहिँ सिद्धान्त बमोजिम अगाडि जाने भन्ने छ। सबै मुख्य चाहिँ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, धारा 285 को सरकारी सेवाको गठन लगायतका अधिकारमुखी आयोगहरू यी के हुन् त भन्दा मुख्य हुन्। योदेखि बाहेक म लेख्न सक्छु भन्दा प्रस्तावनामा पनि लेख्न सक्नुभयो, मौलिक हकमा पनि लेख्न सक्नुभयो है, लेख्न सक्यो। कानुनी रूपमा निजामति सेवा ऐनले 45%लाई 100% मानेर 33 27 22 9 5 4मा डिभिजन गरेको छ हैन। हालको अभ्यास हेर्ने हो भनेदेखि महिलाको उमेर 40 छ अहिलेसम्म चाहिँ हैन। समावेशीबाट महिलाहरूले इक्जाम दिनु पर्यो, उपसचिवमा प्रतिस्पर्धा गर्नु पर्यो भने 4 वर्ष भए पुग्छ, परीक्षणकाल 6 वर्ष छ। साथसाथै लोकसेवाले समानुपातिक समावेशी सिद्धान्तका आधारबाट के गर्ने त भन्दाखेरिमा रिक्रुटमेन्ट गर्ने के छ त भन्दाखेरिमा यसको चाहिँ व्यवस्था रहेको छ भनेर यसलाई सर के गर्नु पर्यो, उल्लेख गर्नु पर्यो। अब निजामति सेवामा भन्ने बित्तिकै यहाँ सुन्नुहोस् है, निजामति सेवामा भन्दा सर निजामतीको मात्रै लेख्ने होइन र भन्नुभयो। यो त ऊ हो नि त, संविधानले दिएको त यो त मार्गदर्शन हो नि त, मार्गदर्शनलाई त छोड्नै मिल्दैन नि। त्यहाँ निजामती मात्रै भन्ने होइन, यहाँ निजामती शब्द दिएन भनेर चुप लाग्ने होइन नि। यहाँ त निजामती भन्यो यसलाई लेखिहाल्नुहुन्छ, तर निजामती भनेको त त्यो त एउटा निजामती भन्ने शब्द त्यहाँनिर राख्यो, तर हाम्रो चाहिँ संविधानको स्पिरिटलाई पनि के गर्नु पर्यो, हामीले सम्झिनु पर्यो यसलाई पनि, अनि जाने मात्रै निजामती शब्द चाहिन्छ भन्न खोजेको होइन यसमा, ल त्यसरी भन्नु पर्यो। ल अब हामी अर्को क्वेसनमा गयौँ। विद्युतीय सुशासन कार्यान्वयन गर्न के कस्ता अवरोधहरू छन्, विद्युतीय सुशासनले कसरी भ्रष्टाचारलाई कम गर्न सक्छ भन्ने छ। अब हाम्रोमा विद्युतीय सुशासन भनेको चाहिँ पेपरलेस, फेसलेस, क्यासलेस भन्छौँ, सबै लेस गरेर के गर्ने त भन्दा शासन सञ्चालन गर्ने र शासकीय अभ्यासमा विभिन्न पात्रहरू बिचमा नेटवर्किङ कायम गर्ने होइन। विद्युतीय संयन्त्र मार्फत चाहिँ गतिविधिहरू सञ्चालन गर्ने कार्यलाई हामी विद्युतीय सुशासन भन्छौँ। त्यसमा पनि पारदर्शिता र जवाफदेहिता जोडिएर आउँछ, यानि कि शासनभित्र, विद्युतीय शासनभित्र के आउने त भन्दा पारदर्शिता र जवाफदेहिता सहितको शासन आउँछ भने त्यसलाई हामी विद्युतीय शासन भन्छौँ। यसले पात्रहरू बिचमा नेटवर्किङ कायम गर्छ, पेपरलेस, फेसलेस, क्यासलेस कार्य सम्पादनमा जोड दिन्छ। यसमा रहेका अवरोधहरू भनेको चाहिँ विद्युतीय सुशासन कार्यान्वयन गर्न के कस्ता अवरोध छन्? राजनीतिक इच्छा शक्ति प्रतिबद्धताको कमी छ, डिजिटल डिभाइड उच्च छ भनेको कोही चाहिँ जनसङ्ख्या एकदम इमेल इन्टरनेटहरू प्रयोग गर्न सक्ने, सूचना प्रविधिसँग अभ्यस्त रहने, कोही जनसङ्ख्याहरू चाहिँ सूचना प्रविधिमा अभ्यस्त नै नहुने होइन। त्यो हुँदाखेरिमा के छ त भन्दाखेरिमा यो खाडल, यानि कि सूचना प्रविधिको चाहिँ खाडल के छ त भन्दा उच्च छ। अर्को कानुनी र नियामक संरचना पनि कमजोर छन्। डिजिटल सेवा, डेटा सुरक्षा लगायत आइसिटी पूर्वाधारको कमी छ। कम्प्युटर, नेटवर्क, इन्टरनेट कर्मचारीहरूमा पनि सूचना प्रविधि सम्बन्धी ज्ञान सिप क्षमता छैन। त्यस्तै डिजिटल प्रविधिको प्रयोग गर्न पनि नागरिकहरू पनि इच्छुक छैनन्, फेसबुकतिर मात्रै छन्, इमेल इन्टरनेटतिर तपाईँहरूले कतिको महसुस गर्नुहुन्छ? एउटा इमेल इन्टरनेट गर्न नागरिकहरूले जान्नुहुन्न, के चाहिँ जान्नुहुन्छ? फेसबुकमा चाहिँ के गर्नुहुन्छ, एकदमै धेरै के गर्नुहुन्छ त्यसको चाहिँ होइन उपस्थिति जनाउनुहुन्छ। त्यो भइसकेपछि यो डिजिटल प्रविधिहरू अझै डिजिटल गभर्नेन्स भन्छौँ, त्यो चाहिँ हाम्रो प्रयोग गर्न सक्ने इच्छाहरू छैन। सिस्टम बिचमा टेक्निकल इन्टिग्रेसन कायम हुन नसक्नु भनेको जति पनि सफ्टवेयरहरू छन् तिनीहरूको बिचमा एकरूपता कायम नहुने, साथसाथै तिनीहरूको बिचमा लिङ्केज नहुने। दुर्गम हिमाली भेगहरूमा इन्टरनेटको पहुँच सीमित छ। साइबर सुरक्षा, प्राविधिक ज्ञानको विकास, संस्थागत क्षमता, यिनै विषयवस्तुहरू लगायतको विषयवस्तुहरू छन्। यहाँ तल भन्दै भन्दै जाँदाखेरिमा यिनै विषयवस्तुहरूलाई भन्ने, जस्तै यसमा मुख्य छुटाउनै नहुने भनेको यहाँ हामीले भनेको डिजिटल डिभाइडलाई छुटाउन मिलेन, त्यस पछाडि सिस्टम इन्टिग्रेसनलाई छुटाउन मिलेन होइन, लगायतको विषयवस्तुहरू भन्ने है त। यति विषयवस्तुलाई तपाईँहरूले उल्लेख गरिदिने, यिनै छन्। अर्को जस्तै ह्याकिङहरू, साइबर आक्रमणका घटनाहरू पनि बढेर गएका छन्। अभिलेख व्यवस्थापनलाई सूचना प्रविधिमा आधारित बनाउन सकिएको छैन होइन। डिजिटल इन्टरअपरेबिलिटी भन्नुभयो, त्यो पनि ठिक छ, त्यसलाई पनि लेखिदिए हुन्छ। अब भ्रष्टाचार कम गर्न विद्युतीय सुशासनको भूमिका भन्ने बित्तिकै जब विद्युतीय माध्यमबाट सबै कारोबारहरू स्टार्टिङ हुन्छ त्यस पछाडि भ्रष्टाचार आफै के हुन्छ, कम हुन्छ। जस्तै उदाहरणको लागि यहाँ चारवटा तिनवटा जति मैले उदाहरण भनेको छु। एउटा ई पेमेन्ट, इएफटी भन्छौँ, अहिले विद्युतीय भुक्तानी भनेको इएफटी भन्छौँ, ई पेमेन्ट भने पनि हुन्छ अथवा इलेक्ट्रोनिक फन्ड ट्रान्सफर। इएफटी मार्फत पेमेन्ट गर्ने बित्तिकै के हुन्छ भन्नुहुन्छ भने जस्तो चेकबाट हुँदाखेरिमा कारोबार अथवा रकम मार्फत हुँदाखेरिमा कारोबार के हुन्थ्यो, जोखिम उच्च रहन्थ्यो। तर जब इएफटी इलेक्ट्रोनिक फन्ड ट्रान्सफरबाट हुन्छ त्यसबाट जोखिमहरू कम हुन्छ। अर्को स्वचालित प्रणालीहरू होइन, अटोमेसनको मार्फतबाट प्रयोग गर्ने, आफै सिस्टमले अटो करेक्टहरू गरेर लिएर जाने, सिस्टमबाटै काम हुने भयो भने डिस्क्रिसनरी पावरहरू कटौती हुन्छ, यानि कि तजबिदी अधिकारहरू भन्छौँ अथवा स्वविवेकी अधिकारहरू भन्छौँ, त्यस्तो अधिकारहरू कटौती हुन्छ, त्यसले पनि हुँदैन। प्रत्यक्ष सम्पर्कमा नहुँदा लेनदेनको अन्त्य हुन्छ भनेको दुईजना बिचको चाहिँ गठजोडहरू मिलेमतोहरूको अन्त्य हुन्छ। जस्तै इबिडिङहरू भयो होइन, इबिडिङबाट के हुन्छ त भन्दाखेरिमा त्यसमा लेनदेनहरू हुँदैन, यसले चाहिँ गराउँछ। अन्य बिचौलियाहरूलाई यसमा चाहिँ उपस्थितिहरू हुँदैन होइन, किनभनेदेखि जब चाहिँ हाम्रो चाहिँ त्यसले के अरे हाम्रो चाहिँ यतापट्टि विद्युतीय सुशासनको प्रयोग हुने बित्तिकै बिचौलियाहरूको उपस्थिति हुँदैन। फेरि यसमा चाहिँ एउटा सम्भावना के छ भन्नुहुन्छ भने फेरि त्यो नागरिकहरू विद्युतीय माध्यमबाट उनीहरू चाहिँ पोख्त हुन सकेनन् अथवा त्यसमा चाहिँ अभ्यस्त हुन सकेनन् भने फेरि तिनै बिचौलियाहरू पनि आउन सक्छन्, त्यो एउटा सम्भावना रहन्छ। तर सामान्यतया नागरिकहरू जान्ने भइसकेपछि त्यसमा रहँदैन। अन्य सार्वजनिक निकायलाई जिम्मेवार जवाफदेही उत्तरदायी हुन्छ, इभिडेन्स बेस्ड पोलिसी निर्माणमा सहयोग हुन्छ, विनियोजनमा कुशलता कार्यान्वयनमा दक्षता पनि बढ्छ, राजनीतिक प्रशासनिक संस्कारहरूको विकास हुन्छ, स्रोतको मितव्ययी प्रयोग हुन्छ, उत्पादनमूलक क्षेत्रमा स्रोतको विनियोजन पनि हुने, कार्यान्वयन पनि हुने, संस्थागत क्षमता पनि बढ्छ, किनभने हिजोसम्म 10जनालाई सर्भिस दिइराखेको हाम्रो अर्गनाइजेसनले अब 100जनालाई दिन सक्ने सर्भिसहरू हुन्छ। आइसिटीको प्रयोग विकासमा जोड हुन्छ, डिजिटल प्रक्रिया अपनाएपछि पारदर्शिता जवाफदेहिता बढेर जान्छ लगायतको यो रियल टाइम क्याप्चरिङहरू हुन्छ कारोबारहरूको लगायत भनेर भन्नुहोला है त। यसमा बिचौलियाको बिगबिगीहरू पनि के हुन्छ, अन्त्य हुन्छ लगायत होइन। नागरिक शिक्षा चेतनाहरू हुन्छ, जस्तै उदाहरणहरू भन्नु भने इएफटी मार्फत सर्भिसहरू भएको होइन, सम्बन्धित लाभग्राहीको खातामा के हुने, भुक्तानीहरू हुने, अनुगमन र मूल्याङ्कन पनि अहिले चाहिँ सूचना प्रविधिमा आधारित छ। त्यो भइसकेपछि धेरै कुराहरू अझै अडिटहरूलाई हामीले के भन्दैछौँ, लेखा परीक्षणलाई पनि हामी होइन फेसलेस अडिटहरू गर्ने भन्ने कुराहरू गर्दैछौँ। भन्नुको अर्थ कार्यालयमै नपुग्ने, कार्यालयको घुसवा र भौचरहरू यहीँबाट हेर्न सक्ने भनेर भनिदिने। लामो यसरी नै छोटो छोटो वाक्यहरूमा लेख्नु होला, लामो लेख्नु भने भ्याउनुहुन्न तपाईँहरूले। ल ठिक्क ठिक्क लेखेर जाने, ल यसरी भनिदिने। अब अर्को क्वेसनमा गयौँ हामी। सार्वजनिक कोषको उपयोग गर्ने सम्बन्धमा नेपालको निजामती सेवामा सदाचार र नैतिकताको अवस्था दर्शाउनुहोस्। अस्ति पनि हामीले यो क्वेसन गरिसकेका छौँ होइन। यो चाहिँ हजुरहरूको प्र्याक्टिस यो एकदमै महत्त्वपूर्ण छ है। सदाचार र नैतिकताको टपिकबाट अहिले नेपालको निजामती सेवामा सदाचार र नैतिकताको अवस्था कस्तो देख्नुहुन्छ एउटा क्वेसन, अनि त्यो सदाचार र नैतिकता युक्त निजामती प्रशासन विकासका लागि के कस्ता सुधार आवश्यक ठान्नुहुन्छ भन्ने गरेको क्वेसनहरू एकदमै महत्त्वपूर्ण हुन्छ। इथिक्स, इन्टिग्रिटी, मोरालिटी जे जे भने पनि यसको क्वेसनहरू एकदमै महत्त्वपूर्ण छ, यसलाई हेरेर जानु होला सदाचार नैतिकताको क्वेसनहरू। अनि सर्भिस डेलिभरीसँग यसलाई विशेष गरी के गरेको हुन्छ, जोडेको हुन्छ। अब यसमा मैले अरू केही पनि भनिनँ, यही तथ्याङ्कहरू तपाईँहरूलाई के गरेँ यहाँनिर रिभिजन गरेँ। यसको जस्तो यहाँ हेर्नु ल, के भनेको छ क्वेसनले, सार्वजनिक कोष उपयोग गर्ने सम्बन्धमा निजामती सेवामा सदाचार र नैतिकताको अवस्था भन्ने बित्तिकै पोजिटिभ र नेगेटिभ दुइटै अवस्था। पोजिटिभ संविधानले व्यवस्था गर्यो, कानुनहरूमा व्यवस्था भयो, मन्त्रालयहरू छ, वित्तीय उत्तरदायित्वहरू मन्त्री र सचिवको होइन दफा 50मै उल्लेख गरेको छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनहरूको त्यस्तो व्यवस्थाहरू रहेको छ होइन। आन्तरिक लेखा परीक्षण एमटिएफ, आन्तरिक नियन्त्रण, सचिवज्यूको चाहिँ संयोजकत्वमा आन्तरिक नियन्त्रण प्रणालीहरू निर्माण हुने होइन, त्यस्तो व्यवस्थाहरू के गरेको छ त भन्दाखेरिमा उल्लेख गरेको छ। अब यो सँगसँगै संसदीय समितिहरू पनि छन्, सबै छ। यो सँगसँगै हाम्रोमा के छ भन्दाखेरि बेरोजु उच्च छ एउटा है, 91 अर्ब बराबरको बेरोजु रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उजुरीले सबैभन्दा बढी स्थानीय तहसँग उजुरीहरू देखाउँछ, यानि कि यसका उजुरीहरू सबै हेर्दाखेरिमा 36को आदि 18 अनि 6 उजुरी रहेका छन्, 36 18 6 उजुरीहरू रहेका छन्। अनि अख्तियारले गरेको चाहिँ अनुसन्धानमा, अख्तियार दुरुपयोग अनुसन्धान नेपालमा चाहिँ नेपालमा भ्रष्टाचार र सुशासन सम्बन्धी अध्ययनले चाहिँ 38%ले चाहिँ घुस खानको लागि कर्मचारीहरूले ढिलासुस्ती गर्छन् भन्ने रिपोर्टहरू दिए अरे। यो हेर्नुहोस् है, यो रिपोर्टहरूले पनि यस्तो कुराकानी भन्छ, एउटा दुईटा मात्रै भन्ने, सबै भन्न भ्याउनुहुन्न। त्यस्तै हाम्रो चाहिँ अर्को ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले निकालेको 2026को फेब्रुअरीमा निकालेको तथ्याङ्क अनुसार हाम्रो चाहिँ 109 स्थानमा के छौँ त भन्दाखेरिमा हाम्रो भ्रष्टाचारको सूचकाङ्कमा हामी छौँ। त्यस्तै विधिको शासनको सूचकाङ्कमा हामी 72वटा स्थानमा छौँ भनेको 143वटा देशहरूमध्ये। यो सबैले देख्दाखेरिमा हाम्रोमा के छ त भन्दाखेरिमा सदाचार र नैतिकताको अवस्था कमजोर देखिन्छ। यसो हुनुका कारणहरू भन्ने दुई चारवटा, कर्मचारीको माइन्डसेट नै द्रव्यमुखी छ, कताबाट पैसा आउँछ भन्ने प्रकृतिको छ होइन, लगायत हाम्रो कार्य संस्कृति इथिकल हुन सकेन, इथिकल इन्स्टिट्युसनको विकास गर्न सकिएन, कोड अफ इथिक्सहरूको निर्माण गर्न नसक्नु लगायत नेसनल इन्टिग्रिटी पोलिसीहरूको निर्माण नभएको भन्ने कुराहरूलाई यसो राखिदिने है त।
यसरी भनिदिनु होला। यो हामीले दुईचोटि प्र्याक्टिस गरिसकेको प्रश्न छ। ओल्ड क्वेसनमा हामीले दुईचोटि के गरिसकेका छौँ, प्र्याक्टिस गरिसकेका छौँ होइन। यसलाई के गर्ने त भन्दाखेरिमा फेरि हजुरहरूले एकचोटि पढिसकेपछि मजाले हुन्छ। यस्तो सदाचार नैतिकता भनेर आइसकेपछि यसलाई लेख्ने। 82-83को डेटा आएको छैन, नआइसकेपछि के गर्नु पर्यो, यसैलाई लेख्नु पर्यो है त। अनि यो डकुमेन्ट लेख्दाखेरिमा पनि गल्ती हुँदैन, किन यो त सरकारी तथ्याङ्क हो नि त। सरकारी तथ्याङ्क लेख्दाखेरिमा चाहे एक वर्ष पुरानै किन नहोस्, नयाँ नआउँदाखेरि पो हामीले 80-81 भनेको त त्यहाँनिर होइन। 81-82को फुल रिपोर्ट आइसकेको छैन। ल, सिपिआईको रिपोर्ट, सिआइपीको रिपोर्ट कहिलेको हो भन्नुभयो, 25को रिपोर्ट हो, 26मा जारी गरेको, सार्वजनिक गरेको, यो 26मा सार्वजनिक गरेको 2025को प्रतिवेदन हो। ल, यसरी उल्लेखहरू गरिदिने। ल, अब अर्को क्वेसनमा गयौँ, मध्यमकालीन खर्च संरचना। यो पनि महत्त्वपूर्ण छ। मध्यमकालीन खर्च संरचना भन्ने बित्तिकै यसमा हामीले दुई तिनवटा विषयवस्तुहरू ख्याल गर्नुपर्छ। मध्यमकालीन खर्च संरचना भन्ने बित्तिकै हाम्रो चाहिँ यो बजेट र योजना बिचमा सन्तुलन कायम गराउनका लागि होइन, राष्ट्रिय योजना आयोगले माघ मसान्तमा निर्माण गर्ने, अहिले त्यसलाई चेन्ज गर्न खोजेको छ। त्यस पछाडि फागुन मसान्तभित्र सम्बन्धित केन्द्रीय कार्यालयहरूले निर्माण गर्दछन्। अनि यसको विषयवस्तु के हो भन्नुहुन्छ भने जम्मा तिनवटा खाकाहरू हुन्छन्। हेर्नुहोस् है, हो, बसन भनेर सम्झे पनि हुन्छ। तपाईँहरूलाई सम्झिन एकदमै गाह्रो भयो भने कसरी सम्झिने, बसन भनेर सम्झिने। बसन भनेको बजे, हेर्नु त यहाँनिर यी तिनवटा खाका त एकैचोटिमा सम्झिहाल्नु भने, तिनवटा खाका भनेको ब भनेको बजेट तथा कार्यक्रम खाका, स भनेको समष्टिगत आर्थिक खाका, न भनेको नतिजा खाका। बसन भनेको जम्मा तिनवटा खाकाहरू हुन्छन् होइन। नेपालमा 59-60बाट यसलाई तर्जुमा गरियो। त्यस पछाडि त्योभन्दा पछाडि केही समय विश्राम लिएर फेरि 74बाट अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074ले प्रत्येक निकायले तयार गर्नुपर्छ, सङ्घ प्रदेश र स्थानीय तहका सबै निकायहरूले तयार गर्नुपर्छ भनेपछि 74-75बाट कार्यान्वयन भयो है। अनि यसमा चाहिँ के के विवरणहरू संलग्न गरिन्छ भन्दाखेरि कार्यक्रमहरूको क्रियाकलापगत विवरणहरू, प्रति इकाइ लागत भनेको युनिटहरू, कार्यान्वयन कहिले हुन्छ, त्यसबाट रिटर्नहरू कति आउँछ, कति चाहिँ रिटर्नहरू आउँछ भन्ने कुराहरू के छन् त भन्दाखेरिमा यसमा उल्लेख भएका विषयवस्तुहरू छन्। साथसाथै होइन यसले चाहिँ 3 वर्षको कार्यक्रमगत अनुमानित बजेटहरू पनि के गर्छ, त्यसमा प्रविष्टि गरिन्छ। साथसाथै यसबाट प्राप्त हुने असर र प्रभावसहितको नतिजा खाकाहरू पनि उल्लेख हुन्छ। यसलाई सिम्पल हजुरले बजेट कति वर्षको, सामान्यतया 1 वर्षको, अनि हाम्रो योजना कति वर्षको, सामान्यतया 5 वर्षको, 5 वर्षको बजेट र 1 वर्षको योजनालाई बिचमा 3 वर्षको केले काम गर्ने रहेछ, मध्यमकालीन खर्च संरचनाले काम गर्ने रहेछ। यो प्रत्येक निकायले निर्माण गर्नुपर्छ, सङ्घ प्रदेश र स्थानीय तहका प्रत्येक कार्यालयहरूले निर्माण गर्नुपर्छ। अब यस सम्बन्धी व्यवस्था के छ भन्ने बित्तिकै संविधानमा ठ्याक्कै भनेको छैन। सुन्नुहोस् है, संविधानमा ठ्याक्कै मध्यमकालीन खर्च संरचना भनेको छैन, तर 119मा होइन, 207मा, 230मा त्यहाँ हेर्नुभयो भनेदेखिमा सङ्घ प्रदेश र स्थानीय तहको बजेटमा बजेट तयार गर्नुपर्छ भनेपछि त्यो बजेट पनि के हो त भन्दा मध्यमकालीन खर्च संरचनाको एउटा पक्ष हो। त्यो भइसकेपछि यसलाई पनि हामीले राख्न सकिन्छ। कानुनी तथा नीतिगत व्यवस्थाभित्र मुख्य गरी यहाँनिर हेर्नुहोस् त, एउटा हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076को दफा 6मा छ मध्यमकालीन खर्च संरचना बनाउनु पर्ने। अनि नियमावली कतिमा, 11मा पनि छ, 77को नियम 11मा पनि छ। यसमा 3 वर्षको प्रक्षेपण सहित के गर्नुपर्ने, उल्लेख गर्नुपर्ने भन्ने विषयवस्तुहरू छ है। अनि त्यही 6 र 11 मैले भन्छु 17मा भनेको चाहिँ हाम्रो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074को दफा 17मा के छ भन्दाखेरिमा तिनै तहले भनेको सङ्घ प्रदेश र स्थानीय तिनै तहले के गर्नुपर्ने, निर्माण गर्नुपर्ने भन्ने विषयवस्तुहरूलाई के गरेको छ, उल्लेख गरेको छ है। अनि यसको संस्थागत व्यवस्थाहरू, यहाँ व्यवस्था भनेर सोधिसकेपछि सुन्नुहोस् ल, यहाँनिर यस सम्बन्धी विद्यमान व्यवस्था भनेर चाहिँ यहाँनिर कानुनी तथा नीतिगत व्यवस्था भन्नु भने फेरि संस्थागत व्यवस्था लेख्न आवश्यक छैन। तर व्यवस्था भनिसकेपछि अब हामीले संस्थागत व्यवस्थाहरू राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, सम्बन्धित मन्त्रालय, विभिन्न थिमेटिक कमिटीहरू होइन, स्रोत अनुमान समितिहरू लगायतको यस्तो यस्तो छ भनेर भन्नु पर्यो। अनि यसको चाहिँ आवश्यकता, उपादेयता भनेको यसको महत्त्व, सन्दर्भ किन छ, किन आवश्यक छ भन्नु भनेदेखि सबै यिनै विषयवस्तुहरू हो हाम्रो बजेट र योजना बिचकै, जस्तै सार्वजनिक खर्चमा विनियोजनमा कुशलता, कार्यान्वयनमा दक्षता बढाउन, खर्चको मितव्ययी प्रयोगमा जोड दिन भन्नुको अर्थ खर्च गर्दाखेरिमा अधिकतम सार्वजनिक हित हुने गरी के गर्ने, खर्चहरू गर्ने, भ्यालु फर मनीको सिद्धान्त बमोजिम के गर्ने त भन्दा खर्चहरू गर्ने भन्ने विषय छ।
राष्ट्रिय हित र प्राथमिकता क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा तुलनात्मक लाभ, प्रतिस्पर्धी क्षमता, कम तौल, बढी मूल्य, निर्यातजन्य यस्ता वस्तु र सेवाहरूमा के गर्ने, खर्च गराउने, समष्टिगत आर्थिक स्थायित्व निर्माण गर्ने, कार्य सम्पादन, बजेट योजनालाई बजेटसँग, बजेटलाई कार्य सम्पादनसँग टाइअप गराउने, फिस्कल ग्यापहरूलाई कम्ती गर्ने, होइन, भ्यालु फर मनी सुनिश्चित गर्ने, आयोजना व्यवस्थापनलाई समय, लागत, गुणस्तरको दृष्टिकोणबाट प्रभावकारी बनाउने। यसको समग्र बजेट योजनाहरूलाई हामीले के भन्छौँ त भन्दाखेरिमा उल्लेख गर्छौँ है त। ल, अब प्रश्न यसको यो क्वेसन पनि महत्त्वपूर्ण प्रश्न छ, फेरि पनि दोहोरिन सक्छ, अगाडि सोधेकै पनि प्रश्न हो है त, यसलाई हेर्नु होला। अब क्वेसन नम्बर कतिमा छ भन्दा 9 नम्बरको। 9 नम्बरको प्रश्न बुझियो भने चाहिँ लेख्न एकदम सजिलो छ, नत्र चाहिँ गाह्रो छ, कति लेख्ने भन्ने हेर्नु त। रणनीतिक मानव स्रोत व्यवस्थापन भन्छौँ, स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्टले कर्मचारीलाई लागतको रूपमा नभई सङ्गठनको महत्त्वपूर्ण सम्पत्तिको रूपमा हेर्दछ। भन्न खोजेको कस्तो भन्नुहुन्छ भने परम्परागत सङ्गठनले के हेर्छ, के गर्छ भन्नुहुन्छ भने आफ्नो जनशक्तिलाई तालिम क्षमता विकास पनि दिँदैन। मैले तिमीलाई यति खर्चेको थिएँ, तिमीले यति प्रोडक्टिभिटी दिनु पर्थ्यो, तिमीले दिन सकेनौ भन्छ। अनि त्यस पछाडि कालो गए गोरु आउँछ भन्छन् नि, कालो गए गोरु आउँछ भनेको कुनै पनि कर्मचारीको भ्यालुलाई त्यसलाई जोड दिँदैन, इमोसनल इन्टेलिजेन्समा जोड दिँदैन, म्यानेजमेन्ट बाई अब्जेक्टिभ भन्छौँ, कर्मचारी र संस्थाको उद्देश्य बिचमा मिलान गर्दैन। त्यस्तो परम्परागत सङ्गठनहरूले, त्यस्तो कर्मचारी प्रशासनले त्यो कुरामा जोड दिन्छ। भन्नुको अर्थ मानिसलाई मेसिनको रूपमा काम गराउने, काम गर्छस् त गर, गर्दैनस् भने तँ गए पनि अर्को आउँछ। ह्युमन रिलेसन थ्योरीहरू भन्छौँ। इल्टन मायोले होइन हार्थोन युनिभर्सिटीमा गरेको अध्ययन अनुसार मानिसहरू चाहिँ सबै मोनिटरी फ्याक्टरबाट मात्रै मोटिभेट हुँदैन, उनीहरूको चाहिँ नन मोनिटरी फ्याक्टर यानि कि सम्मान भयो, सेवाको सुरक्षा भयो, उनीहरूलाई चाहिँ उनीहरूको व्यवहारहरूलाई बुझ्यो भने चाहिँ मान्छे चाहिँ के हुन्छ भन्दाखेरिमा मोटिभेट हुन्छ। सबैलाई पैसाले हुँदैन। जस्तै उदाहरणको लागि होइन, यहाँ पैसा हुनेहरूलाई सम्मानहरू गरेर होइन, संस्थाको सबैभन्दा एकदमै चाहिँ योगदान पुर्याउनु भएको व्यक्तित्व हुनुहुन्छ, उहाँको अपूरणीय योगदान छ भनेर उहाँलाई ताली बजायो भने के हुन्छ, मान्छे खुसी हुन्छ। तर पैसा नहुने मान्छेलाई भाडा तिर्नै मुस्किल छ, अब त्यो सम्मानले खासै कुराकानी जनाउँदैन। के गर्नु पर्यो, पैसै दिनु पर्यो होइन। त्यो भएर परम्परागत प्रशासनले कर्मचारीलाई एउटा साधनको रूपमा मात्रै हेर्थ्यो, साझेदारको रूपमा हेर्दैन थियो। यानि कि कर्मचारी भनेको एउटा साधन हो, यसको प्रयोग गरिन्छ, उत्पादन लिनुपर्छ, कर्मचारीलाई आदेश पालना गराउने, यसलाई नियन्त्रण गर्ने हो, कर्मचारीलाई परिचालन गर्नुपर्छ, कर्मचारी काम गर्दैनन्, यक्स क्याटेगोरीका कर्मचारीहरू हुन्छन् भन्ने कुरामा जोड दिन्थ्यो। आधुनिक सङ्गठन संरचना भन्छौँ हामीले, यो रणनीतिक मानव स्रोत व्यवस्थापनले चाहिँ कर्मचारीलाई के गर्नुपर्छ, साधनको रूपमा होइन, साझेदारको रूपमा, सहभागितामूलक कार्यशैली, साझेदारको रूपमा हेर्ने। कर्मचारीमा गरेको लगानी त्यो लागत होइन, लागत भन्नुको अर्थ खर्च होइन, त्यो लगानी हो। त्यो लगानीले के दिन्छ, भोलि पर्सि आउटपुट दिन्छ। कर्मचारी के हुन्, हाम्रो संस्थाका महत्त्वपूर्ण सम्पत्तिहरू हुन्। उनीहरू हाम्रो संस्थाबाट गयो भने सङ्गठनको एउटा अभिन्न अङ्ग छुटिएर जान्छ। त्यो भएर कर्मचारीलाई के गर्नुपर्छ, सकेसम्म रिटेन गराउनुपर्छ, सङ्गठनमै टिकाइराख्नुपर्छ। सेवा सुविधा बढाएर होस् या उत्प्रेरणा दिएर होस् या मनोबल उच्च पारेरै किन नहोस् भन्ने कुरा। सङ्गठनमा ज्ञान निर्माण गर्नुपर्छ होइन, नलेज सेयरिङहरू गर्नुपर्छ, त्यस्तै right man right place right time हुने गरी प्लेसमेन्टहरू गर्नुपर्छ, टिम वर्कर्सहरूलाई विकासमा जोड दिनुपर्छ, इमोसनल इन्टेलिजेन्सको प्रयोगमा जोड दिनुपर्छ, भ्यालु अफ इमोसनल इन्टेलिजेन्स भन्छौँ। सङ्गठनलाई एउटा लर्निङ अर्गनाइजेसनको रूपमा विकास गर्दै जानुपर्छ, उनीहरू हाम्रा सम्पत्ति हुन् भन्छ रणनीतिक मानव स्रोत व्यवस्थापनले है। अब भोलि प्रश्न आयो, निजामती सेवामा निजामती कर्मचारीलाई लागतको रूपमा हेर्ने कि सम्पत्तिको रूपमा हेर्ने भनेर कहिलेकाहीँ क्वेसनहरू आयो भने लागतको रूपमा चाहिँ इनिसियल फेजमा भर्खर आएको कर्मचारीलाई लागतको रूपमा हेरे तापनि वास्तवमा निजामती कर्मचारीहरू सम्पत्ति हुन् देशको होइन, देशको सम्पत्तिहरू हुन्। त्यो भइसकेपछि उहाँहरूलाई सम्पत्तिको रूपमा नै हेर्नुपर्छ, उहाँहरूको विज्ञता दक्षताहरूलाई के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भनेर हामीले भनिदिने हो होइन। व्यावसायिक टिम छ, प्रोफेसनल टिमहरू छन्, त्यस्तो प्रोफेसनल टिमहरूको विज्ञता कार्यदक्षताहरूलाई चाहिँ कार्य सम्पादनमा उत्तीर्ण गराउनुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने कुरामा हामीले जोड दिने हो। अब यसको उत्तरमा जाउँ। सङ्गठनको दीर्घकालीन रणनीतिक लक्ष्य उद्देश्य प्राप्ति गर्नका लागि मानव स्रोतको योजनाबद्ध परिचालन गर्ने आधुनिक पद्धति नै रणनीतिक मानव स्रोत व्यवस्थापन हो। यसले मानव संसाधन कार्यालय कार्य सञ्चालनको माध्यमको रूपमा मात्रै नभई सङ्गठनलाई प्रतिस्पर्धात्मक होइन, सस्टेनेबल कम्पिटेटिभ एडभान्टेज दिलाउने र इन्टेलेक्चुअल प्रपर्टीको रूपमा स्वीकार गर्दछ। भनेको हाम्रो बौद्धिक सम्पत्तिहरू हो मानव स्रोत भनेको भनेर सङ्गठनलाई स्वीकार छ। यानि कि मान्छेलाई के को रूपमा होइन, साधनको रूपमा होइन, अघि सहजकर्ताको रूपमा अथवा साझेदारको रूपमा स्वीकार्ने भयो। र मान्छे भनेको चाहिँ इन्टलेक्चुअल प्रपर्टी हो, बौद्धिक सम्पत्ति हो, संस्थाका एसेट्सहरू हुन् भनेर स्वीकार गर्छ। अब यसले के कारण गर्छ? रणनीतिक मानव स्रोत व्यवस्थापनले कर्मचारीलाई लागतको रूपमा नभई सङ्गठनको महत्त्व रूपमा, सम्पत्तिको रूपमा हेर्छ। किनभने परम्परागत अर्गनाइजेसनले के गर्थ्यो? जनशक्तिलाई उत्पादनको साधनको रूपमा हेर्थ्यो, कर्मचारीलाई गर्ने लगानीलाई फजुल खर्च भन्थ्यो, कस्टको रूपमा राख्थ्यो। सुमधुर मानवीय सम्बन्धको विकासमा, गुड ह्युमन रिलेसनको विकासमा जोड दिँदैन थियो। कर्मचारीलाई आदेश पालना गराउने, माथिबाट आदेशहरू दिने, सहभागितामूलक चाहिँ कार्यशैलीलाई महत्त्व नदिने, होइन, तालिम र विकासका कार्यलाई फजुल खर्चको रूपमा लिने, कर्मचारीलाई मेसिनको रूपमा काम लगाउने, अनि ह्युमन रिलेसनहरू अघि भन्यौँ नि मानवीय सम्बन्धहरू, सहभागितामूलक निर्णय प्रक्रियाहरूलाई उपेक्षा गर्ने, संवेगात्मक बौद्धिकता अथवा भावनात्मक बुद्धिमत्ता जे भने पनि हुन्छ, इमोसनल इन्टेलिजेन्सहरू, management by objective Peter Drucker भन्छौँ हामी, उसले ल्याएको सिद्धान्त, कर्मचारी र सङ्गठनको उद्देश्यमा के हुनुपर्छ, मिलान हुनुपर्छ। धेरै प्रोडक्टिभिटी जेनेरेट गर, सङ्गठनको पनि टार्गेट मिट हुन्छ, सँगसँगै तिम्रो पनि पैसा के हुन्छ, टार्गेट मिट हुन्छ भनेर के गर्ने अवधारणाहरू प्रयोग गर्नु पर्थ्यो, यसले गरेन है त, नगर्ने भन्यो। अब रणनीतिक मानव स्रोतले के भन्यो भन्दाखेरिमा कर्मचारीलाई सङ्गठनको सबैभन्दा मूल्यवान सम्पत्ति यानि कि इन्टेलेक्चुअल प्रपर्टीको रूपमा उसले डिफाइन गर्यो। सँगसँगै कर्मचारीको योगदानको के गर्ने, न्यायोचित मूल्याङ्कन गर्ने, उनीहरूको क्षमता कदर गर्ने, सहभागितामूलक कार्यशैलीमा जोड दिने, right man right place right टाइमको अवधारणा लागू गर्ने, होइन, फ्लेक्सिबल वर्क इन्भाइरोमेन्टहरू निर्माण गर्ने, तालिम क्षमता विकासहरू दिने लगायतको मेसिन जस्तो काम गर्ने मात्रै नभएर इमोसनल इन्टेलिजेन्समै जोड दिने, भ्यालु अफ इमोसनल इन्टेलिजेन्स भन्छौँ, टिमवर्क कल्चरमा जोड दिने, सङ्गठन होइन, भिजन मिसन प्राप्त गर्ने मानव स्रोत सङ्गठनबाट, मौद्रिक र गैर मौद्रिक उत्प्रेरणा दुवै उत्पादन वृद्धिको मुख्य आधारहरू मानिने। अघि मैले ह्युमन रिलेसन थ्योरी एल्टन मायोको कुरा गरेँ नि, अब मौद्रिक उत्प्रेरणाले मात्रै हुँदैन, गैर मौद्रिक उत्प्रेरणा पनि चाहिन्छ भन्ने कुरा गरेँ। प्रतिभाको संरक्षणहरू गर्ने, सङ्गठनमा रहेको ट्यालेन्टहरूलाई रिटेन गराउने, ट्यालेन्ट हन्टहरू जति छन् हाम्रो संस्थाबाट अर्को संस्थामा जान नदिने, उनीहरूलाई जस्तो सुकै मूल्य चुकाएर भए पनि के गर्ने, राख्ने, पैसा बढाएर भए पनि वा सम्मान गरेर भए पनि अथवा होइन सुविधाहरू प्रदान गरेर भए पनि। अर्को संवेगात्मक बौद्धिकता यानि कि भावनात्मक बौद्धिक बुद्धिमत्ता पनि भन्छौँ, त्यसको कदरहरू गर्ने, सङ्गठनलाई लर्निङ अर्गनाइजेसनको रूपमा विकास गर्ने र नलेज बेस अर्गनाइजेसनको के गर्ने त भन्दा निर्माणमा जोड दिने, नलेज बेस ह्युमन म्यान पावरहरूको निर्माणमा जोड दिने, यसले यसरी काम गर्छ। त्यही भएर हाम्रो रणनीतिक मानव स्रोतले कर्मचारीलाई लागतको रूपमा हेर्दैन, सङ्गठनलाई महत्त्वपूर्ण सम्पत्तिको रूपमा हेर्ने गर्दछ भनेर भनिदिनु पर्यो। अब यसको लेख्न गाह्रो पनि भयो होला। यस्तो क्वेसनहरू आयो भने सुन्नुहोस् ल, यहाँ यो क्वेसनले के सिकाएको हजुरहरूलाई भन्दाखेरिमा जहिले पनि विश्लेषण गर्नुहोस् भनौँ भने एकैचोटि नआत्तिने यस्तो क्वेसनमा। पहिला क्वेसन पढ्ने, पढिसकेपछि यो क्वेसनको पोजिटिभ नेगेटिभ पार्टहरू के के हुन्छ होइन, पोजिटिभ नेगेटिभ पार्टहरू के के छ भन्ने, अनि परम्परागतले यो गर्थ्यो, आधुनिकले यो गर्दैछ, अब सुधारका उपाय भनेर पनि तपाईँले दुई तीन लाइनमा दिन सक्नुहुन्छ, त्यसरी जानु होला है त। ल अब 10 नम्बरको क्वेसन, सहभागितामूलक योजनाको सन्दर्भमा नेपालमा भएका सुधारका प्रयासहरूको सिंहावलोकन गर्नु। सिंहावलोकन भनेको कस्तो भन्दाखेरिमा रिक्याप गर्ने के एकचोटि, जस्तै सिंहावलोकन भनेको सिंहले आक्रमण गर्नुभन्दा अगाडि पछाडि पुलुक्क हेरेर अनि अगाडि जान्छ, त्यस्तै रिक्याप गर्ने। फिल्महरूको पनि यसो रिक्याप गर्छ नि, सिंहावलोकन भनेको यसो फिल्म हेर्न बस्नुभयो भनेदेखि यसो हिजो अस्ति के के भइरहेको थियो भन्ने कुरा सर एकचोटि रिक्याप गरिसकेपछि ओहो यस्तो यस्तो भइरहेको थियो, कसैको कथाहरू सुनाउनु पर्यो भने रिक्याप गरिन्छ। सिंहावलोकन भनेको रिक्याप भन्न खोजेको। अब हाम्रोमा सहभागितामूलक योजनाको सम्बन्धमा भएका सुधारका प्रयासहरूको सिंहावलोकन गर्नु। सहभागितामूलक योजनाको सम्बन्धमा हाम्रो राणाकालदेखि नै स्टार्टिङ भएको हो। त्यतिखेर पनि हाम्रा विभिन्न नामहरूमा फरक फरक नाममा थियो, तर आधुनिक सुरुवात भनेको चाहिँ हाम्रो चाहिँ होइन यो विकेन्द्रीकरण आएसँगै साथसाथै यो चाहिँ विशेष गरी भनौँ न होइन विकेन्द्रीकरण ऐन 2039 आएसँगै चाहिँ योजना तर्जुमा कार्यान्वयनमा स्थानीय तहहरूलाई सहभागी गराउने भन्ने विषयवस्तुहरू आयो। कानुन त त्यसरी के भएको छ, व्यवस्थित भएको छ। र स्थानीय स्वायत्त शासन ऐन 2055, स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपालको संविधान, स्थानीय तहका अधिकारहरू, ती सबै के भयो त भन्दा सुधारकै प्रयासहरू भए है त। अब योजना प्रक्रियामा सम्बद्ध पक्षको सहभागिता रहने प्रक्रिया नै सहभागितामूलक योजना हो। विकेश यो चाहिँ सरी विशेष गरी चाहिँ हाम्रो स्थानीय तहमा नागरिकहरूलाई के गरिन्छ? सहभागिता कायम गरिन्छ। प्रदेश र सङ्घका योजनाहरूमा खासै नागरिकको सहभागिता हुँदैन, तर स्थानीय तहको योजना प्रक्रिया जम्मा 7 चरणको योजना प्रक्रिया छ। 7 चरणकै योजना प्रक्रियाहरूमा के हुन्छ? नागरिकको सहभागिताहरू कायम हुन्छ है। अब यस्तो सिंहावलोकन हेर्दाखेरिमा हेर्नु त, सहभागितामूलक योजनाका सन्दर्भमा भएका उपलब्धिहरूलाई सिंहावलोकन गर्दा भन्ने, संविधानमा भन्ने चुस्स, संविधानमा के भनेको छ? सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजहरू निर्माण गर्ने, विकास सम्बन्धी नीतिले सहभागितामूलक कार्य संस्कृतिमा जोड दिएको, एकल र साझा अधिकारहरू उल्लेख गरेको। हेर्नुहोस् है, अधिकार अनुसूचीमा होइन, अधिकार अनुसूची कतिदेखि? 5देखि 9सम्म एकल र साझा अधिकार सूचीहरूको व्यवस्था रहेको भनेर भनिदिनु पर्यो है त। यसलाई यति भन्ने। कानुनीमा हाम्रो स्थानीय सरकार सञ्चालन या सुशासन ऐन आयो, त्यस्तै लगायतको सँगसँगै यो हाम्रो दशौँ योजना, यसमा थोरै चुस्स राखिदिने। दशौँ योजनाले यहाँ के भन्छ भन्दाखेरिमा यहाँ हेर्नु त, यति पात्रको सहभागितामा दशौँ योजनाले भनेको कुरा छ, यति पात्रको सरकार, स्थानीय निकाय, त्यतिखेर स्थानीय निकाय हुन्थ्यो, अहिले चाहिँ तह भन्नु पर्यो, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, नागरिक समाजको संयुक्त सहभागितामा गरिबी घटाउने। सोह्रौँ योजनाले समुदाय र निजी क्षेत्रको सहभागितामा आधारित कार्यक्रममा जोड दिएको छ यो सोह्रौँ योजनाको है त। त्यहाँ भएकै कुराकानी अनि वन, खानेपानी, सिँचाइ जस्ता उपभोक्ता समूहको भूमिकालाई पनि प्राथमिकतामा दिएको छ। संरचनागत राष्ट्रिय विकास परिषद भन्छौँ प्रधानमन्त्रीको अध्यक्षतामा होइन, नेसनल डेभलपमेन्ट एक्सन कमिटीहरू, मिनिस्टेरियल डेभलपमेन्ट एक्सन कमिटी, राष्ट्रिय योजना आयोग, वडा समितिहरू, वडा तहहरू, उपभोक्ता समितिहरू, सबै उपभोक्ता समिति मार्फत। कार्यक्रमगत भन्ने बित्तिकै 17 साल अघि कुलो बाटो पैनीहरू निर्माण गर्दाखेरिमा सहभागिता हुन्थ्यो। 17देखि 46 सालसम्म गाउँ फर्क अभियान होइन, त्यतिखेर तत्कालीन नेपाली कङ्ग्रेसले गाउँ फर्क अभियानै सञ्चालन गरेको थियो। विकेन्द्रीकरण ऐन आयो 2039मा। त्यस्तै 46 सालको प्रजातन्त्रको पुनर्स्थापनापछि स्थानीय स्वायत्त शासन ऐन 2055 आयो। स्थानीय तहमा के गरियो त भन्दा स्थानीय तहको नेतृत्व विकासमै जोड दियो। 63को आन्दोलन पछाडि लक्षित वर्गका लागि बजेटहरू विनियोजन सुरु भयो होइन। यसको पनि के हो त भन्दा सहभागितामूलक योजनाकै विषय। हालको अवस्था हेर्ने हो भने स्थानीय तहलाई संवैधानिक अधिकार दिएको छ। 7 चरणको अघि नै भने नि मैले, 7 चरणको स्थानीय तहमा के छ त भन्दा योजनाहरूको तर्जुमा प्रक्रिया छ। रु 1 करोडसम्मको लागत अनुमान भएको चाहिँ उपभोक्ता समितिबाट काम हुन्छ। पिपिपी मोडलहरूमा काम भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम, लघु उद्यम विकास कार्यक्रमहरू सबै सञ्चालनमा छन्। अब सिंहावलोकन भनेपछि त रिक्याप गर्ने हो नि त, योजनाबाट के के फाइदाहरू पुग्यो, कमी कमजोरी पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले यसमा। सिंहावलोकन गर्ने भनिसकेपछि यद्यपि यति भए तापनि लक्षित वर्गको सहभागिता हुन नसक्नु भनेर यसमा लेख्न सक्नुहुन्छ। मैले चाहिँ पोजिटिभलाई लेखेँ, रोजगारीका अवसरहरू, गरिबी न्यूनीकरण भयो, श्रममूलक वातावरण मैत्री प्रविधिको अवलम्बन भयो, सँगसँगै स्थानीय तहमा नेतृत्व विकासहरू भयो, स्थानीय तहको स्रोत सिप र सम्भावनाहरूको उपयोग भयो, स्थानीय तहको योजना तर्जुमा कार्यान्वयनमा स्थानीय ज्ञान सिपहरूको प्रयोग भएको छ। यद्यपि यसमा लक्षित वर्गको सहभागिता चाहिँ अहिले पनि कायम गर्न सकिएको छैन, यानि कि टार्गेटेड ग्रुप पिपलहरूको चाहिँ सहभागितालाई अहिले पनि समावेश गर्न सकिएको छैन भनेर सानिसाको मजाले लेख्न सकिन्छ। सानिसाको पनि यहाँ हेर्नु त पिपिपी मोडलहरू भनेर हामीले यहाँनिर भन्यौँ होइन, निजी क्षेत्रको यस्तो यस्तो छ भनेर भन्ने। यो मुख्य गरी हामीले लेख्नुपर्ने कार्यक्रमगत प्रयासभित्रको यो पार्ट हो, तर संविधानलाई पनि छोड्न मिल्दैन। किन भन्दाखेरिमा संविधानले यत्रो सहभागितामूलक सिद्धान्तका आधारमा भन्ने शब्दलाई राखेको छ, त्यो भएर छोड्न मिल्दैन। ल, आजको हाम्रो फिडब्याक सकियो है त। अब यसबाट क्वेसन, आजको क्वेसनबाट यो 5 नम्बरको क्वेसन एकदमै महत्त्वपूर्ण एउटा क्वेसन, अर्को 9 नम्बरको क्वेसन पनि यस्तो प्रकृतिको, सधैँ मानव स्रोत व्यवस्थापन भनेर मात्रै नआउँदाखेरिमा यो पनि क्वेसन के छ, महत्त्वपूर्ण छ। यसलाई पनि के गर्ने त भन्दाखेरिमा होइन, यसलाई पनि उल्लेख गरिदिने है। ल, सदाचार र नैतिकताको एउटा क्वेसनै राखौँला, अनि त्यस पछाडि तपाईँले बुझ्नुहुन्छ मजाले सदाचार के हो, नैतिकता के हो भन्ने कुराहरू। ल, अब यहाँ क्वेसनहरू के, एमटिएफ र बजेट फर्मुलेसन प्रोसेस एउटै हो भन्नुभयो। त्यहाँ हेर्दाखेरिमा एउटै देखिन्छ तर थोरै भिन्नता छ। आजको दुई तिनवटा सार्नु घोक्न पिडिएफ पठाइदिए हाल्नलाई हुन्थ्यो भन्ने कुराहरू गर्नुभयो। ल ठिक छ।
सकारात्मक विभेद र आरक्षणको डिफरेन्ट भन्ने बित्तिकै त अब सकारात्मक विभेद ब्रोड भइहाल्यो भने सकारात्मक विभेद भनेको ठुलो भयो, आरक्षण भनेको त्यहाँभित्रको एउटा कोटा सिस्टम भयो। अनि आरक्षण भनेको सीमित अवधिका लागि लगिन्छ, सकारात्मक विभेद भनेको लामो समय अवधिका लागि लगिन्छ। ल सङ्घ मितिबद्ध चाहिँदैन, बजेट निर्माण प्रक्रियाको मिति घोकिराख्नु पर्दैन, मिति नलेखे पनि हुन्छ, तर त्यसको भित्रको कन्टेन्ट चाहिँ लेख्नु पर्यो है त। ल मितिको त्यो घोके नघोके पनि हुन्छ, कहिलेबाट स्टार्टिङ हुन्छ भन्ने कुरा नघोके पनि हुन्छ, त्यसभित्रको कन्टेन्ट चाहिँ लेख्नु पर्यो है। ल ल लु अरू क्वेसनहरू यहाँनिर अब अर्कोचोटि फेरि म राख्छु। अब तपाईँहरूको शुक्रबार एकैचोटि के हुन्छ, परीक्षा हुन्छ होइन। मैले नै दिएको हो त्यो चैतन्यमा सोध्ने उता सोध्यो भन्नु, मैले नै त्यो राम्रो क्वेसन भएर के गरेको दुईतिरै राखेको। क्वेसन राम्रो भइसकेपछि सम्भावित क्वेसनहरू त प्र्याक्टिस गर्ने हो नि त हामीले। लोकलको बजेट भन्ने बित्तिकै बजेट प्लान एउटै। बाँकी सेटहरू अब तिनवटा सेट हाम्रो बाँकी छ, सुन्नुहोस् है। अब सुन्नु ल, जम्मा तिनवटा सेटहरू हाम्रो बाँकी छ। तपाईँहरूले केही नजानेको क्वेसनहरू भयो भने यहाँ हेर्नु त यतापट्टि, नजानेको क्वेसन भयो भने मलाई यसो क्वेसनको सबै लेख्नु परेन, टपिक मात्रै लेखिदिनु होला, त्यसैबाट पनि मैले केही सहजीकरणहरू गर्छु है त। तपाईँहरूलाई नजानेको क्वेसनहरू भयो भने यसो केही भन्नु परेन, सिधै क्वेसनै सिधै पठाइदिने, नमस्ते समस्ते केही नभन्ने, सिधै क्वेसन पठाइदिनु भयो भने मैले बुझिहाल्छु। ल ल तथ्याङ्कहरू मैले पठाइदिइसकिरहेछु। राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति पनि हामीले लेख्न सक्छौँ मजाले। आर्थिक कारोबारको प्रतिवेदन प्रणाली भन्ने बित्तिकै रिपोर्टिङ सिस्टम हो। रिपोर्टिङ त्यो नियमावली 2077मा हेर्नुभयो भने फरक फरक छ। जस्तै विवरण 21 दिनभित्रमा, प्रतिवेदन आगो समाप्त भएको 45 दिनभित्रमा भन्ने विषय छ। अनि कोलेनिका बुझाउनु पर्ने, सँगसँगै मलेनिकाले कारोबारको लेखाको विवरण मलेप समक्ष बुझाउने भन्ने विषयहरू छ। ल यसमा पठाइदिनु होला। ल सबै साथीहरूलाई यो सेट हाम्रो 22 थियो है, यसको पनि मैले राखिदिन्छु, सेट 22 भयो। अब चाहिँ हाम्रो धेरै छैनन् सेटहरू है, अब चाहिँ हाम्रो सेटहरू धेरै छैनन्, जम्मा तिनवटा सेटहरू छन्। तिनवटा सेटहरूमा अब फोर्थ पेपरको एउटा चाहिँ हामीले प्र्याक्टिस हुने खालको क्वेसनहरू गर्छौँ एउटा सेट, थर्ड पेपरको तथ्याङ्कबाट गर्छौँ, अनि त्यस पछाडि चाहिँ हाम्रो सेकेन्ड पेपरहरूको गरेपछि हाम्रो चाहिँ सकिन्छ। त्यस पछाडि चाहिँ हामी अगाडि जान्छौँ है त। ल सबै साथीहरूलाई नमस्ते, तपाईँहरूले मजाले प्र्याक्टिस गर्नुहोला होइन, अनि एक दिन छलफल गर्नुहोला, एक दिन नजानेका क्वेसनहरूको पनि छलफल गरौँला, के के क्वेसनहरू हुन्छन् मलाई भनिदिनु होला है त। ल सबैलाई नमस्कार।